हाम्रो उद्देश्य भनेको यो बाहिरको भौतिक चिजहरूलाई छोड्नु होइन, हामी मनलाई चाहिँ बुझ्नु हो। मनलाई बुझेर यहीँ बस्दा बस्दै, क्राउडमा बस्दा बस्दै पनि आनन्दले बस्न सक्नु चाहिँ बल्ल त्यो चाहिँ चेतनाको वृद्धि हो। सन्यास हुने हो भनेदेखि भित्र मनबाट हुने हो होइन, बाहिर मन लाग्दा लाग्दै त्यागेर जानेको मान्छेको त मनमा त चलिरह्यो नि त त्यो। अनि मन जबसम्म चल्छ तबसम्म आध्यात्मिक प्रोग्रेसै हुँदैन।
मान्छे मात्रै यस्तो जनावर जसले आफ्नो जातिलाई चाहिँ नरसंहार गरिरहेछ क्या। युद्धहरू हेर न, अझै पनि भइरहेछ। अझै पनि हामी यति मोडर्न युगमा आयो भने चाहिँ युद्धले हामीलाई छोडाएको छ त छैन नि।
किनभने मान्छे जुन लेभलमा पनि गिर्न सक्छ र जुन लेभलमा पनि चढ्न सक्छ क्या। त्यो भएर मान्छेको इन्फाइनाइट पोटेन्सियल छ। हरेक मान्छे बिलिफमै हिँड्छ क्या एट the and.
केही न केही बिलिफ त जसकोमा पनि हुन्छ। वैज्ञानिकले पनि एउटा बिलिफ हुन्छ कि म यो थ्योरी पत्ता लगाउँछु।
यो हाम्रो कन्डिसनिङ हो क्या, हामी कन्डिसन्ड भएको छौँ क्या बिलिफमा। हामीले वास्तविक लाइफलाई जान्न सक्दैनौँ यो कन्डिसनबाट। त्यही भएर यहाँबाट माथि उठ्ने उपायहरू दिएको।
हाम्रो कन्डिसनिङ प्रोग्रामिङले, बिलिफ सिस्टमले चाहिँ हामीलाई चाहिँ आखिर जकडेर चाहिँ लाग्छ क्या होइन, माथि उठ्न चाहिँ दिँदैन क्या।
तर ब्रेक गर्नुपर्छ होइन, यो बिलिफमा केही रमाइलो छैन, मजा छैन होइन, जिन्दगी एकदम लिमिटेड हुन्छ भनेर आफूलाई अलिकति एक्सपान्ड गर्दै जान खोजेको हो। त्यसमा धेरै गाह्रो पनि भयो होइन, इमोसनल कुराहरू आउँछ, फ्यामिलीको साथीभाइहरूको कुराहरू आउँछ, प्रेसर छ इन्भाइरोमेन्टको, यस्तो हुनुपर्छ भन्ने एउटा खालको एजुम्सन छ। त्यसलाई ब्रेक गरेर आउनको लागि त धेरै च्यालेन्जिङ थियो नि त। हो, त्यो ब्रेक गर्ने क्रममा हामीले के भयो भने हामी त्यो इमोसनल अवस्थाहरूबाट हामीले गुज्र्यौँ क्या, गुज्रिनुपर्छ क्या।
होइन, त्यो गुज्रिनै पर्छ, जसले नि गुज्रिनुपर्छ।
यस हो, त्यहीबाट हाम्रो ग्रोथ हुने हो क्या। फेरि जस्तो दुःख भएकै चाहिँ खासमा लाइफलाई बुझ्नलाई हो अरे क्या। दुःखको कारण भनेको नि रियालिटीलाई बुझ्नलाई नै दुःख बनाइदिएको अरे क्या।
जुन बेसिक लेभलको एजुकेसन हुन्छ नि, सानोदेखि 3 वर्षदेखि त्यो किन्डर गार्डनमा हालिदिएको छ होइन, त्यो थुनिया छ उसलाई बिचरा, खेल्न पाएको छैन, प्रकृतिमा रम्न पाएको छैन, बोट बिरुवा चलाउन पाएको छैन, जनावर छुन पाएको छैन, थुनिदिइसक्यो क्या उसले। सोच त अब त्यो 10-15 वर्षसम्म ननस्टप त्यसरी नै गइरहेको हुन्छ क्या। भनेपछि त्यो एक खालको लाइफ मात्रै यही हो मात्रै भनिदियो क्या त्यहाँनिर चाहिँ। त्यो चाहिँ क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो। न त्यहाँ पिसाब फेर्न उसलाई छुट छ, सोधेर जानुपर्छ। प्रिजन सिस्टमै हो अरे क्या। स्कुल र प्रिजनमा केही फरक छैन अरे। स्कुल चाहिँ के भयो भन्दा त्यहाँ अब छुट्टी भएर घर जान पायो होइन, सर्टेन टाइमको लागि मात्रै भयो। तर नेचरसँगै सिक्ने हो अरे क्या बढी जसो चाहिँ। बच्चालाई हेऱ्यो भने त हामी त मेसमराइज हुन्छौँ क्या। ऊ चाहिँ प्रेजेन्ट मोमेन्टमा पनि छ, उसलाई पास्टको पनि मतलब छैन, फ्युचरको झन् मतलब छैन होइन। लिमिटलेस मान्छे बनाउनको लागि चाहिँ यो अहिलेको एजुकेसन सिस्टम, यो अहिलेको कर्पोरेट सिस्टमले त्यो दिँदैन क्या। यसले त हामीलाई डिभाइड, टुटफुट, उचो निचोको वातावरणमा पुर्याउने रहेछ क्या। जेनरली अब अस्ट्रेलियामा कस्तो लागिरहेछ त बसाइ, त्यहाँको माहौल? हामी नेपालीले त अब सपना देख्ने ठाउँ नै हो होइन, धेरै नेपाली युवा युवतीहरू। अनि अब अहिले त झन् फेसन र ट्रेन्डै बनिसक्यो। त्यहाँबाट सुरु गरौँ हाम्रो कुराको यात्रा।
अस्ट्रेलिया अब नेपाल, यो इन्डिया, यो बङ्गलादेश, यो साइड साउथ एसिया साइड र अब उता वेस्टर्न साइडको एउटा खालको वर्ल्ड छ होइन। अब अस्ट्रेलिया भनेको पनि एउटा त्यही वेस्टर्न वर्ल्डहरूको एउटा हिस्सा जस्तो भनौँ, त्यही खालको डेभलपमेन्टहरू, सबै कुराहरू, फेसिलिटिजहरू होइन, सबै कुराहरू छ। तर हामीलाई अब हामी सुरुमा जाँदाखेरि फर्स्टमा इनिसियली चाहिँ अब सक पनि लागेको थियो, हल्का फल्का सकै थियो, कल्चरल सक पनि भयो र सबै प्याटर्न्सहरू पनि डिफ्रेन्ट छ त्यहाँनिर होइन।
नेपालमा जे युज टु भइरहेको थियो त्यहाँ गएपछि बिल्कुल होइन फरक खालको भयो नि त, नियम कानुन।
नियम कानुन एभ्रिथिङ नै एक हिसाबले फरकै छ त्यहाँ। अब यहाँ भनेको एउटा पढ्नुपर्छ भन्ने एउटा सिद्धान्तमा हिँडिन्थ्यो, पढेपछि केही जागिर पाइन्छ त्यो सिद्धान्तमा हिँडिन्थ्यो। उहाँ भनेको अब मान्छेहरूले हाई स्कुल पछि नै अब अथवा अगाडिबाटै पनि काम गर्न थाल्छन्, 14-15 वर्षदेखि काम गर्न थाल्छन् भनौँ न। उनीहरूको आफ्नो इन्डिपेन्डेन्ट हुने लाइफ, हरेक मान्छेको एउटा आफ्नो किसिमको लाइफ, इन्डिभिजुअलिस्टिक अलिकति सोसाइटी पनि छ। तर अस्ट्रेलिया चाहिँ एक हिसाबले अब जब गर्दाखेरि होस् कि होइन, अब यताउति इन्टरेक्ट गर्दाखेरि चाहिँ अब इनिसियल्ली अलिकति डिफ्रेन्ट चाहिँ भयो। तर नेपालीहरू पनि धेरै जनसङ्ख्यामा भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भनौँ न एउटा होमसिक जस्तो चाहिँ खासै भएन। इनिसियली हार्डवर्क चाहिँ भयो, यहाँ कामै नगरेको होइन। यहाँ अब धेरै वर्ष भयो काम नगरेर पढ्नुपर्छ भन्ने सिद्धान्तमा हिँड्यो, पढ्ने पनि काम त्यस्तै त्यस्तै हो। उहाँ गएपछि एकैचोटि भिड्नु पऱ्यो, पढाइमा पनि काममा पनि भिड्नु पऱ्यो। दुइटैलाई ब्यालेन्स गरेर अब फिजहरू तिर्ने, यताको लोनहरू अब तिर्ने, सबै कुरा गर्दाखेरि 2-3 वर्ष चाहिँ एक हिसाबको
त्यो फेजबाट निस्किन चाहिँ धेरै नै गाह्रो थियो होला होइन?
त्यो फेजबाट निस्किन चाहिँ बहुत गाह्रो भयो।
त्यो फेजबाट निक्लिँदै गर्दा त्यसले धेरै कुरा सिकायो नि त फेरि होइन?
धेरै कुरा सिकायो। यही भएर दुःखले नै मान्छेले सिक्ने रहेछ भन्छ नि, दुःख एउटा प्रसाद हो भन्छ नि।
अझै छोरा मान्छेको लागि दुःख भएन भने त त्यो मान्छे बन्दैन अरे क्या, कुनै हालतमै बन्दैन। कि त्यसले आफूले चुज गर्नुपर्छ दुःख होइन? जस्तो बुद्धले दुःखै चुज गरेर गयो हो नि त, र उसले लास्टमा लाइफ is suffering भन्ने कुरामै निचोड छ क्या। त्यसलाई कसरी बुझ्ने मात्रै कुराहरू हो क्या हामीले। सफरिङ त इनेभिटेबल हो होइन, जतिसुकै धनी होस् जतिसुकै ऊ होस् होइन, इन्लाइटेन्ड मान्छेलाई पनि त्यो खालको सफरिङ त हुन्छ, बट उनीहरूले चाहिँ मलाई लाग्छ त्यसलाई च्यानल गर्न सक्छन्, त्यसबाट आत्तिन मातिन पर्दैन उनीहरूलाई।
उनीहरूको स्टेज चाहिँ अब कस्तो हुन्छ अरे भन्दाखेरि, अब यो अलिकति गहिरो टपिक छ, अब हामीलाई एक्सपेरिएन्सियली थाहा हुन सक्दैन उनीहरूको अवस्था, पुगेको छैन।
हामी किन त्यहाँ पुगेकै छैन होइन।
तर उनीहरूले के भन्छन् भन्दा अहिले हामी फाइट किन गर्छौँ, मेन्टल तनाव, सफरिङ, एङ्जाइटी किन आउँछ भन्दाखेरि दुईवटा थटको टकराव हुन्छ, एउटा जान खोज्छ यतातिर, अर्को होइन यता नजा यता जा भन्छ क्या। त्यही भएर चाहिँ एउटा घर्षण हुन्छ, फ्रिक्सन क्रिएट हुन्छ होइन। तर जता जान्छ ल जा भनेर छोडिदिने हो भने त्यहाँनिर कुनै घर्षण हुँदैन नि त। अब मैले अहिले पेन पाइरहेको छु होइन, अब साइकोलोजिकल पेन भनेको त सब थट हो, एउटा एजुम्सन न हो। साइकोलोजिकल पेन लियो भने हुने हो, नत्र नहुने हो क्या नि त। फिजिकल पेन पनि अब पेन भइरहेछ, ओहो मलाई दुःख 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 भनेर मैले त्यसलाई एक्जागरेट धेरै गरेँ भने चाहिँ झन् दुख्छ, दुखेको फिल हुन्छ। उनीहरूले जस्ट हेर्ने हो अरे क्या, अब्जर्भरको स्टेजमा जस्ट हेरिरहेछ, सबै कुरा भइरहेछ, उनीहरू जस्ट विटनेस मात्रै गरिरहेछन् अरे। त्यही भएर उनीहरूलाई केही पनि प्रब्लम हुँदैन।
इभेन्ट्सहरू त भइरहेछ पहिला जसरी हुन्थ्यो होइन, त्योभन्दा अझै उग्र रूपमा भइरह होला, तर उनीहरू अलिक बढी कन्सियस छन् र त्यो अनुसार उनीहरूले प्रतिक्रिया दिइरहनु पनि पर्छ जस्तो लाग्दैन क्या होइन, रियाक्टिभ हुँदैनन् क्या उनीहरू होइन।
उनीहरूले के भन्छन् भने एउटा आध्यात्मिक गुरुहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो फिजिकल शक्तिभन्दा थट पावरफुल छ अरे, थटभन्दा इमोसन 1000 टाइम पावरफुल छ अरे, इमोसनभन्दा पनि 1000 टाइम पावरफुल चेतना हुन्छ अरे क्या। त्यो अवस्थामा पुगेपछि त्यो मान्छे नै फरक हुन्छ क्या, टोटली ट्रान्सफर्म हुन्छ क्या होइन। यही कुरा हाम्रो चेतना बढाउनु मात्रै हो आध्यात्मिक चिजको उद्देश्य भनेको खासमा। ज्यादा कर्मकाण्डीयमा अल्झ्यौँ हामी होइन, तर अब हरेक गहिराइमा जाने भने वेदान्त, उपनिषद होइन, बुद्धकै टिचिङ्सहरूमा पनि जाने भने उनीहरूले चेतनालाई बढाउने र जीवनको सम्पूर्ण सफरिङलाई मेट्ने र परम आनन्दको प्राप्ति भन्छ नि त। त्योभन्दा दायाँ बायाँहरू सबै भनेको नाटकहरू नै हो। के हदसम्म सत्य हदसम्म वैज्ञानिकहरू त छन् ती कुराहरू होइन, गरिएका कुराहरू पनि, तर अब अबुझ तरिकाले गरिरहेको छ क्या अहिले, त्यो चाहिँ प्रब्लम छ अहिले।
र मलाई यो दिव्य ज्ञान भन्छ होइन, इन्लाइटनमेन्टको स्थिति, दिव्य ज्योति प्राप्त भयो भन्छ, तर त्यो भनेको सम्पूर्ण ज्ञानहरू जानेको होइन नि त खासमा त होइन। त्यो भनेको मिनिमम हाम्रो बेसिक कुरा के हो त, हाम्रो सफरिङ किन भइरहेछ, सम्पूर्ण बेसिक कुराहरू नै सिकाएर रहेछ क्या सिक्न चाहिँ। अनि त्यो स्टेटमा पुगिसकेपछि मलाई लाग्छ मान्छे मान्छे रहँदैन होला क्या, त्यो अलिकति माथि ह्युमन, खासमा मेन ह्युमन चाहिँ त्यो हो क्या होइन, वास्तवमा भन्यो भने। यो अहिलेको धेरै ह्युमनहरू चाहिँ एनिमल ह्युमन हुन् होइन, अलिकति ब्रेन होला, बोल्न सक्लान्, ज्ञान होला, मेमोरी होला, तर त्यो लेभलको कन्सियसनेस छैन क्या।
हो। त्यसमा चाहिँ के भन्छन् भन्दाखेरि यो उनीहरूको हिसाबले हेर्ने हो भने कुराहरू सुन्दाखेरि चाहिँ र किताबमा पनि उपनिषदहरूमा पनि सबैमा यही कुरा भनेको छ, हामी प्रकृतिको तीन गुणले बनेको छौँ, इन्क्लुडिङ हामी र यो होल कस्मोस, सत्व, तमस र रजस, तिनवटा गुणकै खेल हो यो लाइफ अरे क्या। अब त्यो कुरालाई बुझिसक्ने हो भने हामीलाई म भन्ने भाव चाहिँ भ्रम हो, तर जे भइरहेछ त्यो चाहिँ तिनवटा गुणले खेलिरहेको हो। हाम्रो बुद्धि पनि त्यही गुण अन्तर्गत पऱ्यो क्या होइन। जस्तै दुईवटा केमिकल रियाक्सन गरियो होइन, त्यसले दुईवटा कुनै पनि चिजलाई रियाक्ट गरियो भने थर्ड कुरा निस्किन्छ नि होइन। त्यो थर्ड कुराले म भन्नु केही जरुरत छ? दुईवटा कुराबाट बनेको हो त्यो होइन, भइरहेको हो क्या जस्ट। त्यस्तै हाम्रो लाइफ पनि केमिकल रियाक्सन हो, सबै केमिस्ट्री छ।
बायोलोजी, केमिस्ट्री, यहाँ त रियाक्सनै रियाक्सन हो नि त यो।
यो त हामी सुत्दाखेरि पनि यो त अनगोइङ प्रोसेसै छ क्या होइन। युनिभर्स जसरी गइरहेछ हाम्रो शरीरभित्र पनि त्यो खालको युनिभर्स छ एक तरिकाले होइन। हामीलाई अब भोक लाग्दा यसले कसरी यसले सबै कुराहरू त त्यहीँबाट आइरहेछ नि त, हामीलाई थाहा हुँदैन होइन। निन्द्रा लागिरहेछ, भोक लागिरहेछ होइन, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर छ नि त होइन। कसैलाई डाइरिया लाग्यो भने त्यो रोक भनेर रोकिन्छ त, रोकिँदैन नि होइन। त्यसको आफ्नै कन्सियसनेस छ क्या उनीहरूको चाहिँ।
एक्ज्याक्टली, त्यो इन्टेलिजेन्स छ बडीमा होइन, त्यसले चलिरहेछ।
तर त्यसलाई चाहिँ मलाई यस्तो लाग्छ, त्यसले चाहिँ सेल्फ भन्ने कुरा बनायो क्या त्यसले चाहिँ। किनकि भन्दाखेरि त्यो सर्भाइभलको लागि, सर्भाइभल मेकानिजमको लागि खानुपर्छ, बाँच्नुपर्छ, प्रोक्रिएट गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ सेल्फ ठिक छ त्यो एनिमल लेभलकोसम्म। तर त्योभन्दा माथि जानु पऱ्यो, त्योभन्दा माथिको लेभल पनि छ भन्ने कुरा त बुद्धहरूले देखाइसक्यो नि त होइन। हाम्रो ओशो रजनीश भयो होइन, अहिले अब हामी सद्गुरु एकदमै धेरैले चिन्ने मान्छे होइन। मानिसको लेभल त्यहाँसम्म जान सक्छ है भन्ने त बाटो छ क्या त्यहाँनिर अलरेडी होइन। तर धेरै मान्छेलाई थाहा छैन र त्यो यो त्यस्तो नि हुन्छ र भन्ने कुराहरू गर्छन् मान्छेले। तर यदि त्यो मनमा विचार आइरहेछ, थटहरू आइरहेछ, एउटाले यतातिर जाउँ भनिरहेछ, अर्कोले अर्कोतिर जाउँ भनिरहेछ भनेपछि त पक्कै पनि त्यहाँभित्र केही न केही छ, आत्मा होला, स्पिरिचुअलिटी होला, के होला भन्छन् होइन मान्छेले, आफ्नो बुझाइ होला, अध्यात्म होला होइन। त्यो एउटा छुट्टै ब्रह्माण्डै छ जस्तो लाग्छ क्या मलाई होइन। तर त्यहाँ पुगिसकेपछि मान्छेले त्यो लेभलमा पुगिसकेपछि फेरि त्यो ब्रह्माण्डमा डुब्की मारिसकेपछि लाइफ त्यतिकै रहँदैन, पहिलाको जस्तो रहँदैन क्या, त्यो बियोन्ड माइन्ड जान्छ जस्तो मलाई लाग्छ क्या।
यो जस्तै अब आध्यात्मिक यात्रा भन्छन् मान्छेले होइन, को यो फलानु मान्छे आध्यात्मिकतामा लाग्यो भन्छन्। वास्तवमा हरेक मान्छे आफैमा मान्छे हुनु नै आध्यात्मिक हुनु हो क्या, यदि रियल्ली हेर्ने भने। हुन नचाहने, जस्तै धेरै लाइफलाई चाहिँ कसरी हुन्छ जेनतेन टारेर कटाइहाल्ने मरिहाल्ने त्यो लाइनमा हिँडेको हुन्छ क्या एउटा मान्छे।
त्यही छ क्या, हाम्रो सोसाइटीको स्ट्रक्चर नै त्यही अनुसार भएको जस्तो, प्रोग्रामिङ त्यही अनुसार भइरहेछ क्या होइन। परापूर्वकालमा 25 वर्षसम्म आश्रममा बस्नुपर्ने होइन, त्यसले चाहिँ हामीलाई अब पढाइको जिम्मेवारीको सबै कुराहरू सिकेर अनि त्यसपछि फेरि गृहस्थ लाइफमा जाने होइन, त्यसपछि अनि फेरि सन्यासी हुने भन्ने कुरा एक तरिकाले त सिस्टमेटिक थियो।
र ब्रह्मचारी आश्रम 25 वर्षसम्म पढ्ने, ज्ञान लिने, अब जीवनको लागि रेडी हुने एक हिसाबले होइन। 25 देखि 50 गृहस्थ आश्रम, अब परिवार, छोराछोरी हुर्केर ठ्याक्क 25को आसपास हुँदाखेरि ऊ वानप्रस्थ आश्रममा पुग्थ्यो। 50बाट 75 भनिन्थ्यो होइन। अनि 75बाट 100 चाहिँ अब त्यो चाहिँ बाँच्दाखेरि त्यो चाहिँ अब जङ्गलै छिर्ने सन्यास आश्रम भन्थे। त्यो खालको एउटा ट्रेडिसन एकदमै साइन्टिफिक थियो क्या, किनभने जिन्दगीलाई क्याटेगोराइज गरिदिएको थियो क्या, छुट्याइदिएको थियो क्या। लाइफमा भनेको के के भन्थ्यो, अर्थ, काम, धर्म, मोक्ष, चारवटा कुरा हाम्रो लाइफको पुरुषार्थहरू हो भनिन्थ्यो होइन। त्यो सबै कुराहरू प्राप्त गर्ने विधिहरू र एउटा सोसियल्ली, कल्चरल्ली, पोलिटिकल्ली त्यतिखेरको अब अवस्थामा त्यसरी नै डिजाइन गरिएको थियो क्या। अहिलेको जस्तो अवस्था थिएन होइन, त्यो बेलाको लागि त्यो ठिक थियो। अब अहिले यो पोसिबल देखिँदैन यो अवस्थामा होइन। तर पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो आध्यात्मिक मान्छेले कस्तो हुनुपर्छ, कुन लेभलको चेतना पुग्नुपर्छ होइन, के गर्नुपर्छ लाइफमा भन्ने छ नि क्वेसन त। हरेक मान्छेले बसेर सोच्ने हो भने जिन्दगीमा म कहाँबाट आएँ, अब कहाँ जान्छु, हो कि होइन? जन्मिनु अगाडि छँदै थिइनँ म अस्तिसम्म, यो वर्ल्ड त चलिरहेको थियो नि त, म कहाँबाट फ्याट्टै आइपुगेँ, अब म मर्छु, यो चलिरहेको छ तर म हुँदिनँ। यो त अद्भुत छ नि त क्वेसन, के हो त यो जिन्दगी, म यहाँ के को लागि आएको, के गर्नुहुन्छ के गर्नु हुँदैन, what to do क्या, यो क्वेसन मार्क हुन्छ नि। जसले बसेर अनेस्टली सोच्छ त्यसलाई डेफिनेटली यो क्वेसन मार्क आउँछ होइन। त्यो मान्छे के गर्छन्, निरन्तर पर्पस खोज्दै खोज्दै हिँड्छन् होइन। अनि खोज्दै हिँड्दाखेरि अरू मान्छेले के गरिरहेछ त्यही आधारमा उसले पनि आफ्नो लाइफलाई मोडिफाई गरेर हुन्छ क्या।
अर्काको उसमा चलिरहेको हुन्छ क्या। इन्स्ट्रक्सनहरू त पहिल्यैदेखि नै छ होइन, प्रोग्रामिङ आइरहेको छ। तर अब हाम्रो त्यो के भन्ने, अब त्यो अन्धोपना हो कि अब त्यो के हो होइन, त्यो प्रोग्राममा हामी चलिरहेको हुन्छ। र धेरै मानिसलाई त त्यो कहिले पनि त्यो प्राप्त हुँदैन होला, म कहाँ हो के हो भन्ने कुरै नै मतलब हुँदैन, किनकि उसले खाइरहेछ, हिँडिरहेछ, प्रोक्रिएट गरिरहेछ, रमाइलो गरिरहेछ। कसैलाई छिटो आउला होइन, कसैलाई कहिले पनि नआउला पनि होइन। तर केही न केही छ, रहस्य छ भन्ने कुरामा त डेफिनेटली हामी एग्री गर्न सक्छौँ होइन।
एक्ज्याक्ट,
किनकि विशालता हेर न युनिभर्सको होइन, यसको बिगिनिङदेखि अहिलेसम्म हामीले हेऱ्यो भने पनि यसको विशालता छ। अर्को तरिकाले भन्यो भने त्यसले हामीलाई बनाएको पनि छ फेरि, हो कि होइन भन न। युनिभर्समा जति ताराहरू छन्, ग्रहहरू छन्, त्यो सबै कुराहरू यहाँभित्र पनि छ क्या। हाम्रो लाइफको सुरुवातै भएको भनेको चाहिँ सन अथवा स्टारको भित्री भागमा बन्यो अरे क्या। जस्तो कार्बन अक्सिजनहरू चाहिँ त्यतिखेरै बन्यो हो। अनि त्यो पृथ्वीमा एकुमुलेट भएर यहाँ चाहिँ अब कुन खालको केमिकल रियाक्सन भयो, त्यो इनर्जी भएको बेलामा त्यसरी सेलहरू बन्न पुग्यो, अनि त्यहाँबाट लाइफको सिर्जना भयो भनिन्छ। तर युनिभर्सले जे चाहे पनि या नचाहे पनि, पर्पोज भए पनि नभए पनि उसले चाह्यो होला, ल म एक्सपिरियन्स गरौँ न त होइन, जीवहरूबाट पनि कसरी एक्सपिरियन्स गर्न सक्दो रहेछु त, म के बन्न सक्दो रहेछु त, एक्सटेन्सन हो जस्तो लाग्छ क्या मलाई।
यो एकदम मिस्टेरियस छ फर्स्ट कुरा।
मिथ्या अब म्याटरहरू मात्रै होइन, एम्टी स्पेस मात्रै, लाइट मात्रै भएर मात्रै भएन नि त। एउटा कन्सियसनेस त्यसले बोकेको छ आफैमा पनि होइन, सबैमा कन्सियसनेस त हुन्छ, तर त्योभन्दा पनि छुट्टै एक्सपिरियन्स गर्ने खालको कन्सियसनेस त हामीमा हुन्छ नि, जीवहरूमा।
यो यसको चाहिँ हल्का मैले पनि यो कुराहरू अलिअलि स्टडी गरेको थिएँ। यसमा चाहिँ अब अर्ग्यानिक लाइफ छन् जुन, अब एउटा अर्गानिजम्स चाहिँ के हो भने अर्ग्यानिक कम्पाउन्ड्सहरू भन्छ नि, अर्ग्यानिक केमिस्ट्री भनिन्छ होइन। अर्ग्यानिक केमिस्ट्री आएको त इनअर्ग्यानिकबाटै हो होइन, त्यसको जननी त इनअर्ग्यानिक नै हो नि त। इनिसियल्ली डस्ट पार्टिकल्स अथवा तिम्रो कार्बनहरू त अब लिभिङमा हुन्छ होइन, नन लिभिङबाटै आएको त अल्टिमेटली होइन।
लाइफ थिएन एकाएक त्यो। अब लाइफ भनेको कुरा चाहिँ के रहेछ भन्दाखेरि त्यसले आफू जस्तै जन्माउनु पऱ्यो, सस्टेनेबल त हुनु पऱ्यो नि त। जस्तो हाम्रो श्रृङ्खला त चलिरहेछ नि त होइन, लाइफ त टुटेको छैन नि त यहाँ, जतिसुकै प्रलय आए पनि जे आए पनि त्यो एबिलिटी हो अरे क्या लाइफ भनेको चाहिँ। तर युनिभर्स आफैमा एउटा एक किसिमको लाइफ बनाउने मेकानिजम पनि होला। त्यहाँ धेरै खालको रहस्य पनि छ, dark energy, dark matter, black hole जस्तो कुराहरू छ होइन। अझ अब के भन्छ, अब बिग ब्याङलाई अब अहिले स्ट्यान्डर्ड मोडल मान्छ होइन। यदि एउटा सत के अरे इमेजिनेसन भनौँ न, उनीहरूले साइन्टिस्टहरूले कल्पना गरेको कुरा राइट हुने हो भने त बिग ब्याङ मान्न सकिएला होइन, त्यसपछि यसोमा भयो भन्न सकिएला। तर मिराकल भनेको त मिराकलै छ क्या अहिलेसम्म पनि होइन। बिग ब्याङ अगाडि के थियो भन्ने थाहा छैन क्या बिग ब्याङलाई।
बिग ब्याङ थ्योरी अहिलेसम्म सबैभन्दा मिलेको जस्तो लागेको एउटा थ्योरी हो होइन। अब उनीहरूले पनि त देखेर त होइन, त्यो बिग ब्याङबाट हामी धेरै पछि आएको हो। बिग ब्याङ कसरी भयो भने थाहा पाउनको लागि त एउटा स्पेकुलेसन पनि हो,
स्पेकुलेसन त्यो टाइममा हामी जानै
जान सकिएन। अहिलेकै हिसाबले अब स्टडी गरेर, फिजिक्स स्टडी गरेर, एस्ट्रोनोमी स्टडी गरेर, विभिन्न कुराहरूलाई स्टडी गरेर एउटा ट्रेस गरेको, ट्रेस ब्याक गरेको होइन। अब तर क्वेसन प्रब्लम के हो भन्दाखेरि सधैँ क्वेसन रहिरहने भयो क्या। विज्ञानले खोजी गर्छ होइन, यो आफैमा एउटा अद्भुत कुरा हो, एटलिस्ट मिस्ट्रीको खोजी गर्छ नि, यो नर्मल दायाँ बायाँ कुराहरूमा अल्झेर त बसेको छैन नि। जो मान्छे वैज्ञानिक छ उनीहरूको चेतना एकदमै उठेको चेतनाहरू हो क्या, किनभने उनीहरूले यो डेली लाइफमा जे जे मान्छेले गरिरहेको हुन्छ नि, खाने, इन्टरटेनमेन्ट, रमाउने, घुम्ने फिर्ने, यो भनेको एउटा जेनरल मान्छेले सबैले चाहने कुरा हो होइन। त्यो भनेको कस्तो भुल्ने बाटो पनि हो मान्छेलाई जीवन चलाउनलाई, टाइम पास भन्छ नि, टाइम पास भनेर क्यारम बोर्ड खेल्ने होइन, तास खेल्ने अथवा विभिन्न कुराहरू गर्ने, क्लब जाने, डान्स गर्ने, ठिक छ त आफ्नो ठाउँमा। तर के हो, लाइफलाई भुलेर गर्नु चाहिँ ठिक भएन क्या। लाइफको सत्यलाई भुलेर गर्नु चाहिँ त्यो खास लोवर चेतना मानिन्छ है।
अब म एकतिर काम गरिरहेको छु, मलाई अब त्यो इरिटेट भइसक्यो होइन, अब अफिसमा जब सिकुडिएर बसिरहेको छु, अब मलाई खेल्नु खुल्नु पऱ्यो नि त, त्यसको लागि हामी त्यो इन्टरटेनमेन्टमा जाने हो क्या। तर लाइफमा जे कुरा गरेछ त्यो तिमीले मजाले इन्टरटेनमेन्टको तरिकाले गर्यो, तिमीलाई प्लेफुलनेस भयो भने त कहिले बोर हुन्छ होला त हाम्रो लाइफ? हुँदैन नि।
हरेक मान्छेले आफ्नो जिन्दगी जसरी जिउन चाहन्छ त्यसरी जिउनु पर्छ होइन, उसले जसरी चाहन्छ क्या, कसरी जिउनु पर्ने हो भन्ने कुरा कसैले भन्ने कुरा पनि होइन, ऊ आफैले सिक्ने हो भनेर हुन्छ। सबैभन्दा बेसी दिने र सबभन्दा कम लिने भनेको सल्लाह हो अरे क्या। भनेपछि हामीले दिने सल्लाह अथवा हामीलाई दिने सल्लाह, हाम्रो सिनियर्सहरूले दिनुहुन्छ सल्लाह, त्यसलाई लिन सकियो भने, यदि राइट छ भने हामी लिने हो, तर एट लास्ट त्यो सब्जेक्टमै गएर टुङ्गिन्छ क्या, उसैले कसरी उसलाई युज गर्छ भन्ने कुरा हुन्छ।
अरूले भनेर पनि हुँदैन होइन, उसले भित्र आफ्नो चेतना विकास नगरेसम्म त्यो आफू चेन्ज हुनै सक्दैन नि। जस्तो हाम्रो अब स्कुल सिस्टममा के हुन्छ भन्दाखेरि यति पढाएपछि यति चाहिँ पढ्नै पर्छ, गर्नै पर्छ, घोकेर भए पनि जसरी भए पनि इक्जाममा लेख्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराहरू हुन्छ। तर मलाई त्यो कुराहरू चाहिँ थोपरेको जस्तो लाग्छ क्या धेरै कुराहरू चाहिँ होइन, अहिलेको सिस्टमलाई चाहिने होइन, क्यापिटलिस्टिक सिस्टमलाई चाहिने, सोसाइटीलाई चाहिने डक्टर इन्जिनियर चाहिएला, के चाहिएला, त्यो उत्पादन गर्नको लागि चाहिँ ठिक छ। तर तिनीहरू आफै पनि ऊ छैनन् क्या, न कोही डक्टरहरू त्यो खालको लेभलको सन्तुष्टि छैन उनीहरूमा पनि, हरेक मान्छेमा सन्तुष्टि चाहिँ छैन क्या।
हरेक कुरामा सन्तुष्टि छैन होइन। सुन न,
अब यो भन्नुको मतलब फेरि सबै होइन सन्यासी बनेर होइन आफ्नो जे चिल छ त्यही गर भन्ने कुरा पनि त होइन होला नि त। तिमी त्यही प्रोफेसनमा छौ, तर तिमी अलिकति कन्सियस भयो, अलिकति आध्यात्मिकतामा ध्यान दियो, आफ्नो कहाँ हो के हो भन्ने कुराहरू अलिकति खोज्न थाल्यो भने अवश्य पनि त्यो प्रोफेसनबाट पनि मिल्छ होला क्या केही न केही।
मलाई चाहिँ के लाग्छ भने नि, कुनै कुरा त्याग्नु पनि जरुरत छैन होइन। सन्यासी हुनुपर्छ भनेर मान्छेहरू अब बैरागिएर लाइफबाट डिप्रेस भएर लाइफलाई ह्यान्डल गर्न नसकेर अब म सब छोडिदिन्छु अनि जान्छु भन्ने खालको
त्यो भनेको त फेरि त्यो भनेको फेरि एउटा ऊबाट अर्कोतिर बहे जस्तो भयो नि त,
भगौडेपन भयो क्या। त्यो भागेर केही सोल्युसन छैन क्या, मन त सँगै लिएर गएको छ नि त। हाम्रो उद्देश्य भनेको यो बाहिरको भौतिक चिजहरूलाई छोड्नु होइन, हामी मनलाई चाहिँ बुझ्नु हो। मनलाई बुझेर यहीँ बस्दा बस्दै क्राउडमा बस्दा बस्दै पनि आनन्दले बस्न सक्नु चाहिँ बल्ल त्यो चाहिँ चेतनाको वृद्धि हो।
किनकि पहिलाको जङ्गल युगमा हामी छैनौँ, ऋषिमुनिहरूको पालामा हामी छैनौँ होइन, अहिलेको मोडर्न युगमा छौँ। एउटा कथा यहाँ के मैले सुनेँ भन्दाखेरि धेरै पहिला दुईजना यस्तै सन्यासीहरू थिए अरे क्या होइन, अब त्यो बुद्धिस्ट हुन् या कुनै मङ्क खालको हुन्, अनि उनीहरू खोला तर्न लाग्दै थियो अरे, खोला अलिक ठुलै थियो अरे। अनि एकजना कन्या राम्री आएर मलाई खोला तारिदिनु भन्यो अरे। अब एउटाले सोचे अरे यसलाई तार्नु हुँदैन, किनकि यसलाई छोयो भने त मेरो सबै गइहाल्छ, भङ्ग भइहाल्छ होइन। अनि अब अर्कोले चाहिँ अलिक प्र्याक्टिकल सेन्समा हेऱ्यो, उसलाई कहीँ जानु पऱ्यो होला, आपत होला, एक्लै छ भन्ने कुरा गरेर उसले तारिदियो होइन, बोकेर तारिदियो। अनि अर्कोले के भन्छ अरे तरिसकेपछि होइन, अब ऊ त गई, अनि तैँले अब यस्तो गरिस् उस्तो गरिस् भन्यो नि त अर्कोले त। अनि उसले चाहिँ त्यो एक घन्टासम्म सोधिरह्यो अरे क्या, भित्र उसलाई पनि थियो होला मन यसलाई बोकेर मलाई तार्नलाई होइन, त्यही भएर बोलिरह्यो। अनि उसले के भन्छ, मैले त्यसलाई खोलामै छोडेर आइसकेँ पारी तारेर, तैँले अहिलेसम्म बोकिरहेछस्, तैँले अझै बोकिरहनेछस् भनिदियो अरे क्या उसले।
एकदम कडा हो यो हो क्या मेन पोइन्ट भनेको।
माइन्डको गेम हेर न,
खासमा बाहिर के गर्नु भन्दा पनि भित्र कस्तो छ क्या अवस्था, जिउने त भित्र हो नि त।
कन्डिसनिङ भनेको त भित्र हुन्छ नि त होइन।
अब त्यसले बाहिर जिन्दगीभरि माइन्डमा बोकिरहेको छ भने त्योभन्दा बाहिर जानु नि ठिक हो होइन त। त्यो अब स्त्री मान्छेसँग जानु हुँदैन, छुनै हुँदैन, यो खालको एउटा ढोङ्गीपनाहरू जुन एउटा भनौँ न एउटा सन्यास हुने हो भनेदेखि भित्र मनबाट हुने हो होइन। बाहिर मन लाग्दा लाग्दै त्यागेर जानेको मान्छेको त मनमा त चलिरह्यो नि त त्यो। अनि मन जबसम्म चल्छ तबसम्म आध्यात्मिक प्रोग्रेसै हुँदैन। खास हाम्रो उद्देश्य त अल्टिमेटली मनलाई स्टप गर्ने हो, मनको अन्तिम बिन्दु स्टिल गराउनु पर्ने हो, त्यहाँबाट खुल्छ जुन ईश्वर भनिन्छ
त्यहाँबाट कसैलाई सिकाउनु पनि पर्दैन, केही पनि गर्दैन पर्दैन। सबसे मेन गाह्रो कुरै त्यहाँ पुग्नुलाई चाहिँ हो क्या।
हो क्या। र मलाई यो कुरा भन्न के मन लाग्छ भने नि, मान्छेलाई यो फलानु आध्यात्मिक, यो कण्ठी बाँध्दैमा आध्यात्मिक होइन, रुद्राक्ष लाउँदैमा आध्यात्मिक, गेरु वस्त्र लाउँदैमा आध्यात्मिक, अरू चाहिँ आध्यात्मिक होइन, यो क्याटेगोराइज गरियो नि, यो क्याटेगोरी पनि होइन क्या ट्रु। किन भन न, मन हो नि त आध्यात्म भनेको के हो, आफूभित्रको खोजी होइन। फिलोसफरहरूले पनि खोजिरहेको हुन्छन् आफ्नो हिसाबले, आध्यात्मिक गुरुहरू पनि एक हिसाबले फिलोसफी नै हो नि त।
विज्ञानले पनि त्यही खोजिरहेको छ अहिले क्वान्टम फिजिक्स मार्फत।
हरेक मान्छेले नि खासमा जानेर या नजानेर हरेक मान्छे आफ्नै एउटा फिलोसफर हो क्या।
हो, आफै वैज्ञानिक हो,
एउटा इक्जाम्पल है त, कोही पनि मान्छे हुँदैन क्या विदाउट फिलोसफी हिँडेको। उसले एउटा न एउटा फिलोसफी बोकेको हुन्छ क्या, हुँदैन।
विचार बिनाको मान्छे नै हुँदैन।
उसले लाइफलाई हेर्ने एउटा भ्यू त छ नि त, त्यही हो फिलोसफी। अनि हरेक मान्छेले एउटा फिलोसफी त बोकिरहेकै हुन्छ। अब खतरा फिलोसफी बोक्ने कि एडभान्स फिलोसफी बोक्ने कि त्यो कामै नगर्ने फिलोसफी बोक्ने त होइन। अहिले जस्तै म यहाँ बाटोमा हिँडेँ, पानी पर्नेवाला छ त्यो मलाई थाहा छ, तर पर्दैन होला भनेर रेनकोट नलिई हिँडेँ भने त्यो फिलोसफीले त म भिजेँ नि त। तर मैले पानी पर्न सक्छ रेनकोट बोक्नु राम्रो हो भनेर हिँडेँ भने त त्यो त बेटर फिलोसफी भयो नि त। फिलोसफी के हो भन्दाखेरि लाइफको सबभन्दा सबै प्रब्लमहरूलाई सल्भ गर्ने तरिकाले
आफ्नो लाइफलाई कसरी सहज हुन सक्छ त भन्ने कुरा पत्ता लगाउने त हो।
त्यसको लागि त मनलाई बुझ्नु पऱ्यो, माइन्डलाई बुझ्नु पऱ्यो। हाम्रो मेन ट्रबलै त्यही हो होइन।
यो भनेको आफै सब्जेक्ट हो, आफै अब्जेक्ट हो, आफै अब्जर्भर हो, सबै कुरा आफै हो क्या। फेरि त्यहाँ अब गुरुहरू चाहिन्छ नचाहिने होइन, किनकि उनीहरूले कख नै नजाने त उसलाई पढ्न लेख्न त आउँदैन नि त, त्यसको लागि चाहिँ हो। तर एउटा लेभलमा पुगिसकेपछि उसले आफैले त्यो स्टडी गर्न सक्छ जस्तो मलाई पनि लाग्छ होइन। सबैले अब सधैँ गुरुलाई बोकेर हिँडिरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन।
जसलाई जसले आफै बुझ्न सक्छ त्यसलाई गुरुको थोरै गाइडलाइन्स भयो भने पनि उसले आफ्नो गन्तव्य पहिला नै हाल्छ।
उसले प्रकृतिलाई हेरेर नै बुझ्न थाल्छ क्या होइन, कमिलालाई हेरेर होइन, घामलाई हेरेर, रुखपातलाई हेरेर उसले त्यो इन्टेलिजेन्स I think मलाई लाग्छ उसले त्यहाँबाट पनि बुझ्न सक्छ क्या।
यो जो मान्छे भनौँ न एकदमै हाई चेतनाको हुन्छ अरे नि, त्यसले रुखको पात झर्दाखेरि पनि अब म यहाँबाट मेरो पनि जिन्दगी यस्तो हो, म पनि मेरो लास्ट रियालिटी भनेको त डेथ हो भनेपछि मैले यो के हो लाइफ बुझ्नु जरुरत छ, डेथ के हो, त्यसपछि के हुन्छ, यो क्वेसनहरू छ नि सबै आउनको लागि नि। त्यो पात त झरेको त कतिचोटि झरे झरे हिँड्ने मान्छेहरू कति थिए, तर जसको चेतना उठेको छ त्यसले त्यसलाई पनि सोच्यो क्या, त्यसलाई पनि युज गर्न सक्छ क्या उसले। भनेपछि हाम्रो इन्भाइरोमेन्टमा सबैतिर ज्ञानै ज्ञान छ, गुरु नै गुरु हो, हरेक कुरा गुरु हो। सिद्धार्थ भन्ने उपन्यासमा छ नि, जुन सिद्धार्थ र त्यो माझीले चाहिँ नदीलाई हेरेर नै सिकेको हुन्छ भन्छन् क्या, इन्टायर लाइफ नदीलाई हेरेरै सिकेर इन्लाइटेन्टको स्टेटमा पुगेको क्या उनीहरू। भनेपछि रिड गर्न सक्ने मान्छे चाहियो हो क्या, नदी त बगिरहेछ तर रिड गर्न सक्ने मान्छे चाहियो। त्यसले त्यो नदीको कुरालाई आफूमा आरोपित गरेर आफूलाई बुझ्न सक्ने क्षमता छ भने उसले गर्न सक्यो, नसक्नेलाई गुरु आएर होइन गाइडलाइन जतिसुकै गरे पनि केही हुनेवाला छैन।
त्यही भएर यहाँ तिन खालको दिमाग हुन्छ अरे क्या, मान्छेहरू चाहिँ त्यसरी चल्छन् अरे। एउटा तल्लो खालको दिमागले चाहिँ कस्तो सोच्छ भने त्यो चाहिँ विभिन्न व्यक्तिहरूमा केन्द्रित हुन्छ अरे क्या, उनीहरूको उ गर्ने यताउता कुरा लाउने कुराहरू हुन्छ होइन। अनि मध्यम लेभलको दिमागले चाहिँ अलिअलि इभेन्टहरू के भयोहरू भन्ने कुराहरू हुन्छ अरे। अनि हाई लेभलको दिमाग भएको मान्छेले चाहिँ आइडियामा डिस्कस गर्छ अरे क्या, उनीहरूले चाहिँ आइडिया चाहिँ मेन उनीहरूको हुन्छ अरे क्या भन्थे क्या।
एकदम सही हो। र मान्छे पनि फेरि तीन प्रकारको हुन्छ अरे क्या, एउटा चाहिँ अरूको गल्तीबाट सिक्ने, एउटा चाहिँ आफ्नो गल्तीबाट सिक्ने, एउटा चाहिँ आफ्नो गल्तीबाट पनि नसिक्ने। यो त्यही भएर डिफ्रेन्ट क्याटेगोरी छ मान्छेहरूको होइन। त्यही भएर कसैलाई दोष लाउने भनेको हरेक मान्छे फ्री छ क्या, तिनीहरू आफ्नो तरिकाले लाइफ जिउनलाई हरेक मान्छे फ्री हुनुपर्छ भने, र उसले आफैले सिक्ने उसको जिम्मेवारी हो होइन। त्यसको लागि कसैले पनि त्यो बाँध्ने काम, कन्फाइन गर्ने काम, जबरजस्ती लाद्ने काम गर्नु भनेको चाहिँ अपराध हो।
मलाई अब यो लेभलमा हामी किन पुग्यौँ, अहिलेको स्थिति त वर्ल्डकै स्थिति मलाई लाग्छ त्यति राम्रो छैन क्या। लिडरसिप हेर होइन, जुनसुकै देशमा पनि पोलिटिकल पार्टी हेर, तिनीहरूले हत्या हिंसा गरेरै आएको हुन्छ क्या जहाँ पनि हेर होइन। त्यो भनेको त हाम्रो सुप्रिम हो नि त, हामी कता जाने भन्ने कुरा हो नि त, लिडरले देश कता जान्छ, ह्युम्यानिटी कता जाँदैछ भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा हो नि त। त्यो रोलमा लिडरहरू किन त्यसरी आयो भन्दाखेरि हाम्रो कन्डिसनिङ चाहिँ मलाई लाग्छ नेचरको कन्डिसनिङ नै भनौँ न। हाम्रो अब यो बायोलोजी छ नि जुन, त्यसमा त इमोसन हुन्छ होइन, एङ्गर हुन्छ, त्यहाँनिर ग्रिड हुन्छ होइन, लोभी यताउता सबै कुरा हुन्छ नि त। त्यो कुराबाट त्यो द्वन्द्वबाट आइरहेछ क्या यो कुराहरू चाहिँ। अब हामी जान खोजेको भनेको चाहिँ बियोन्ड that हो होइन, बियोन्ड यो मेटेरियलिजम होइन भनिन्छ नि त। अनि त्यो तर त्यहीँ अड्काइरहेछ क्या हामीलाई चाहिँ, अड्काइरहेछ क्या। पोलिटिक्सले त्यसरी नै डिभाइड गर्छ, उ गर्छ, मान्छेलाई इन्रेज गर्छ, धेरै रिस उठाउँछ, उ गर्छ होइन, मान्छे त्यहाँबाट उठ्नै दिँदैन क्या। अनि सोसाइटीको कन्डिसनिङ त्यही छ, काम गराउनुपर्छ, फ्यामिली हुनुपर्छ होइन, उसले त्यो फ्री टाइम पाउँदैन क्या।
हो, यसमा धेरैवटा एक्सटर्नल फ्याक्टरको पनि रोल हुन्छ,
अनि सायदै थोरै मान्छे मात्रै यस्तो होला नि जसले त्यो हेट त्यो बकवास हो यो भनेर चाहिँ उनीहरू आफ्नो बाटो लाग्छन् होइन।
त्यसको लागि धेरै साहस चाहियो क्या। यो चाहिँ के भन्छन् भनेदेखि नि, जुन जुन देशहरू पहिला फाइनेन्सियल्ली इकोनोमिकल्ली स्ट्रङ हुन्छ नि, त्यही देशमा आध्यात्म जन्मिन्छ अरे क्या। हाम्रो फिलोसफर, साइन्टिस्ट सबै जन्मिने भनेको लिजर टाइममा हो नि त।
फ्री टाइमले गर्दाखेरि त सोच्नको लागि टाइम दियो नि त।
त्यसको लागि पहिला इकोनोमिक स्टेबिलिटी पनि चाहियो, त्यो नहुँदाखेरि हुँदैन। अब हाम्रो पार्ट अफ the world होइन, साउथ एसियन कन्ट्रिजहरूमा पहिला डेभलप थियो क्या धेरै
सिभिलाइजेसन धेरै पुरानो छ। चाइनिज सिभिलाइजेसन हेर 4-5 हजार वर्ष हुन्छ, हाम्रै सिभिलाइजेसन पनि कम्तीमा 5000 वर्ष भनेको छ होइन।
भनेपछि हाम्रो पहिला डेभलप थियो, सबै सर्टेड आउट थियो फाइनेन्सियल कुराहरू, त्यही भएर मान्छेलाई के भयो, लिजर टाइम भयो। त्यसपछि सोचेर यत्रो खतरनाक फिलोसफिजहरू, आध्यात्महरू, यस्तो पुस्तकहरू आएको हो क्या। अब अहिले के भयो, हामी कमजोर भएको छौँ क्या।
मान्छेले अहिले के गर्छन् भने धर्म मान्ने यताउता गर्ने होइन, आध्यात्मिक के हो भन्ने कुराहरू छ। तर साइन्टिफिकली के प्रुभ गराएको छ भने योगा भन्ने कुरा त साइन्स हो भन्ने कुरा रहेछ नि त। ब्रिदिङको टेक्निकले होइन मान्छेलाई सबल पार्छ, यसले हाम्रो कन्डिसनिङ राम्रो गर्छ भन्ने कुराहरू त साइन्टिफिकली आएको छ क्या योगामा। भनेपछि सबै कुरा यो बकवास हो होइन, कल्पना मात्रै गरेर आएको कुरा मात्रै होइन क्या, त्यो भनेको जीवन पद्धति रहेछ क्या हाम्रो चाहिँ।
त्यो बिचमा बिगारिएको छ क्या, त्यही भएर मान्छेलाई यस्तो, किनभने अन्धविश्वासै अन्धविश्वासले भरिएको भएपछि
यस्तो होला क्या, मान्छेको सबैको चेतनाको स्तर त्यो लेभलमा जाँदैन, त्यसले गर्दाखेरि पनि मान्छेलाई अब त्यो कसरी लगाउनु त त्यो कर्ममा भन्ने कुराले अलिकति यो बिगारिँदै आयो जस्तो लाग्छ क्या मलाई। फलोवर बनाउने परम्परा, सिकर भन्दाखेरि पनि होइन, खोज अनुसन्धान गर्ने भन्दाखेरि पनि फलोवर बनाउने, फलोवर गरेर ताराबाजी गरेपछि चाहिँ हामी स्वर्ग पुगिन्छ होइन, मोक्ष पाइन्छ भन्ने कुरा हो। तर मलाई लाग्छ हाम्रो जीवनको एउटा मेन ऊ भनेको इभेन्ट भनेको डेथ हो, हामीलाई त्यो थाहा हुन्छ क्या होइन। बर्थ त हामीलाई थाहा हुँदैन जतिसुकै गरे पनि होइन, तर डेथ थाहा हुन्छ। त्यही भएर डेथलाई भन्छ क्या, त्यो एउटा सेलिब्रेसन जस्तो पनि गरिदिउँ रे क्या मान्छेले, किनकि त्यो अब एउटा लोकमा, एउटा लोक छोडेर अर्को लोकमा जाने कुरा पनि हो होइन। कन्सियसनेसको हिसाबले भन्ने हो भने एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा जाने पनि होला, त्यहाँ के छ हामीलाई थाहा छैन क्या। मलाई यहाँ एउटा कथा भन्न मन लाग्यो क्या, दुइटा जुम्ल्या होइन भुँडीभित्र छन् क्या गर्भवती महिलाको, अनि उनीहरूले कुरा गरेर क्या होइन यहीँ ठिक छ हामीलाई त खाना पाइरहेछ, बसिरहेछौँ, दुईजना छँदैछौँ, हामी किन बाहिर जाने, बाहिर के होला के होला होइन, डर होला कसैले खाइदिएला भन्ने थियो अरे एउटाले चाहिँ। अनि अर्कोले भनेर होइन बाहिर पनि एउटा ठुलो संसार होला नि त, त्यहाँबाट हामी अझै योभन्दा ठुलो भएर हामी अझै एक्सपान्ड हुन पाउँछौँ, कन्सियसनेस अझै बढाउन पाउँछौँ भन्ने कुराहरू होला भन्ने कुरा गरेर आखिर जन्मेपछि त उनीहरूले भोग्यो नि त, के थाहा डेथ पनि त्यस्तै प्रक्रिया हो कि होइन, यहाँबाट पो हामी गयौँ त, तर अर्कै डाइमेन्सनमा पुगिन्छ कि होइन,
अर्को क्वेसन के हो भने डेथै हुँदैन कि अथवा हामी अहिले जीवितै छैनौँ कि?
हामी सपनामा पो बाँचिरहेछौँ कि,
क्वेसन त यहाँ छ, यहाँ न। यसमा मलाई चाहिँ यो उपनिषदहरूको कुराबाटै मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या, यो डिपेस्ट फिलोसफी कहीँ पनि छैन।
किनकि यस्तो लाग्छ क्या मलाई, यो हामी ड्रिममै पनि हुनसक्छ जस्तो लाग्छ क्या, कि हामीलाई जन्मे थाहा छैन, हामी जन्मिने पनि थाहा थिएन, केही पनि थाहा छैन, ड्रिमै हो नि त हाम्रो लागि।
त्यही भएर क्या, अब राति सुत्दाखेरि सपना त रियल लाग्छ नि त, अनि उठेपछि ए त्यो रियल होइन भनिरहेको छु होइन, अनि यो चाहिँ सपना होइन भन्ने के छ ग्यारेन्टी?
रियल लाग्छ।
र उपनिषदमा त क्लियरली भनेकै छ यो पनि सपना हो भाइ, अझै छ अर्को उठ्ने ठाउँ, तुरियम भन्छ नि त, फोर्थ, त्यो चाहिँ चेतनाको अवस्था भन्छन् क्या, यो चाहिँ सपना नै हो एक हिसाबले भन्छ। यो एउटा नेचर मात्रै हो क्या। जस्तै अहिले हामीलाई आफूलाई इन्डिभिजुअल कन्सियस भन्छौँ नि, खासमा भन्ने हो भने हामी अब केलाई कन्सियस भनिरहेको छौँ भन्ने क्वेसन हो फर्स्टमा। फेरि कन्सियस भने के हो त? विचार गर्न सक्दैमा त्यो कन्सियस भयो, या फिलिङ गरेको इमोसनले गर्दाखेरि ऊ कन्सियस भयो कि के कारणले कन्सियस भयो त होइन?
यहाँ मैले जोडिहालेँ ल, जस्तो भनौँ न सुरुमा केही नहुँदाखेरि त्यो कन्सियसनेस नभए हामी कसरी कन्सियस भएर आयौँ त?
नन कन्सियसबाट कन्सियस कसरी आयो त भन्ने कुरा भयो नि त।
त्यो त सम्भवै छैन होला नि त। कन्सियसनेस पहिल्यैदेखि थियो क्या,
त्यही भएर जस्तै भने साइन्स र आध्यात्म बाजिँदैन क्या खास भन्यो भने, बुझ्यो नि। साइन्सले
अलिकति प्रयोग तरिकाले जाने हो, टुटाउने फुटाउने तरिकाले, केलाउने तरिकाले जाने हो,
अब्जेक्टिभ रियालिटीलाई रिड गर्ने भयो साइन्सले, आध्यात्मले सब्जेक्टिभ रियालिटीलाई रिड गर्ने भयो होइन। तर फिलोसफी भनौँ न, एक हिसाबले फिलोसफीले चाहिँ यो लाइनलाई कभर गर्छ क्या। फिलोसफी भनेको चाहिँ तर्क पनि, यस तर्क पनि साइन्स मानियो क्या त्यहाँ चाहिँ फिलोसफीमा।
दुइटाको ब्रिज हुनसक्छ क्या,
साइन्समा त एक्सपेरिमेन्टेडै हुनु पऱ्यो, तर्कको कुरा भन्दा पनि त्यहाँ त्यो आयो। यहाँ चाहिँ तर्कलाई पनि हामीले प्रमाण मान्न सक्छौँ भन्ने आधारमा हामी गएको, किनभने सब्जेक्टिभ रियालिटी त सबै कुरा तिम्रो इमोसन कसरी अब यहाँ एउटा केमिकल रिड गरेर तिम्रो इमोसन कुन लेभलमा छ भनेर थाहा पाइहाल्ला, तर कस्तो छ भनेर थाहा पाइएन नि त। जस्तै तिम्रो केमिकल रियाक्सनबाट सर्टेन होइन खालको रिडिङ होला, तर कस्तो फिल गर्यो तिमीले त्यो त तिमी मात्रै हो नि त, सब्जेक्टिभ छ नि त।
त्यो त सब्जेक्टिभ हो, त्यसलाई कसरी नाप्ने त?
भनेपछि अब्जेक्टिभ, यस अब्जेक्टिभले त सबै कुरा त कभर गर्न सकेन नि त। लास्टमा जिउने त यही सब्जेक्ट हो नि त, होइन त? क्यालकुलेट गरेर के फाइदा त लास्टमा गएर। त्यही भएर सब्जेक्टिभ रियालिटीको गहिरो अध्ययन हो आध्यात्म भनेको, उता अब्जेक्टिभ रियालिटीको भयो साइन्स भनेको होइन।
तर मलाई लाग्छ क्वान्टम फिजिक्सले हाम्रो यो यता जोड्छ जस्तो लाग्छ क्या मलाई, ब्रिज हुन्छ जस्तो लाग्छ क्या मलाई। ब्रिज भनेर ठ्याक्कै अब यताबाट उता हामी कुदिहाल्न सक्ने होइन, फर्मुला लगाएर हामी सिधै आध्यात्मिक तरिकाले कन्सियस हुने अथवा इन्लाइटनमेन्ट हुने चाहिँ होइन होला होइन। त्यो एकदम सब्जेक्टिभ कुरा हो, यो कसैले खोसेर खोसिँदैन क्या मान्छेको होइन। जतिसुकै हामी एडभान्स भयो भने जे भयो भने यो इन्लाइटनमेन्टको कोर्स भनौँ अथवा दिव्य ज्ञान भन्छन् कसैले कसैले कन्सियसनेस भन्छन्, त्यो फुल्ली हुनको लागि त्यो पर्सन नै रेस्पोन्सिबल छ र त्यो कसैले हटाएर हट्दैन जस्तो मलाई लाग्छ।
जो मान्छे चाहन्छ, जसले बुझ्यो नि आफ्नो मनलाई, जसले बुझ्यो त्यसले अरूको मन पनि बुझ्छ, किनभने मान्छेको सिमिलरै हुन्छ मन होइन।
मान्छेहरूमा के फरक छ त? मान्छेको सोच्ने तरिकाहरू, मान्छे अहिले 5 जनालाई राखेर हामीले सोध्यौँ भने उसले के चाहन्छ लाइफमा मिल्छ सबैको, 5जनाको कुरा उस्तै उस्तै हो है। एउटाले घर बनाउनु भन्ला, अर्कोले एउटा राम्रो बुढी चाहिएला, राम्रो बुढा चाहिएला भन्ला, अर्कोले राम्रो गाडी चाहिएला भन्ला। त्यो 5-6वटा भन्दा बेसी केही हुनेवालै छैन कि आउनेवालै छैन। भनेपछि मान्छे त एकदम सीमित तरिकाले जिइरहेछ नि त। यही सीमितलाई ब्रेक गरेर होइन,
हाम्रो पोटेन्सियल त त्यति मात्रै होइन नि त।
त्यो त एउटा एनिमलिस्टिक लाइफ भयो नि त। हामी त जनावरबाट माथि इभल्भ भएको छौँ, एनिमलिस्टिक भयो।
मेटेरियलिस्टिक एनिमलिस्टिक भयो
अब त्यो जनावरबाट माथि उठेको प्रमाण के त हामीमा होइन? जस्तै जनावर चेतनाको 0 लेभलमा छ अरे मानौँ, मान्छे चेतनाको ल मानौँ 20मा छ अरे, एउटा इक्जाम्पल। हुनसक्छ 100, अहिले 20मा छ, ऊ तल पनि झर्न सक्छ, माइनस पनि जान सक्छ। मान्छेको त्यस्तो क्यापासिटी छ।
छ क्या त्यो तल अनि त्यही भएको छ नि त। मान्छे मात्रै यस्तो जनावर जसले आफ्नो जातिलाई चाहिँ नरसंहार गरिरहेछ क्या। युद्धहरू हेर न, अझै पनि भइरहेछ। अझै पनि हामी यति मोडर्न युगमा आयो भने चाहिँ युद्धले हामीलाई छोडाएको छ त छैन नि।
किनभने मान्छे जुन लेभलमा पनि गिर्न सक्छ र जुन लेभलमा पनि चढ्न सक्छ क्या।
मलाई लाग्छ त्यो सबसे जड भनेको फियर क्या, डर। त्यो सबसे सुरुमा आउने संवेग पनि होला मान्छेको इमोसन होइन। जे तिमी अब खतरै मान्छे बन्न चाहन्छौ त्यसको पनि डर छ क्या मान्छेलाई। चाहिँ के भन्छ अरे, म यति काम गरेर यो खालको सक्सेस भयो भने त, सक्सेसफुल भयो भने म के गर्ने भनेर डर क्या, त्यो अगाडि नै सक्सेसफुल हुनुभन्दा अगाडि डर क्या, त्यो खालको पनि हुन्छ नि मान्छेलाई कतिलाई।
यो अब एनिमलबाट इभल्भ भएको हामी, एनिमलमा फ्लाइट एन्ड फाइट मोड हुन्छ नि, त्यो चाहिँ
बायोलोजिकल रिवार्ड सिस्टम भनौँ न होइन,
यस। यो अब कसैले एट्याक गर्छ कि भन्ने डर हुन्थ्यो जनावरको अवस्थामा,
किनकि डरै डरमा बाँचे हो क्या हामी होइन।
त्यही चिज अब अहिले पनि हामीमा छ नि त।
किनकि हाम्रो बायोलोजी चेन्ज भएको छैन क्या होइन, दसौँ हजार वर्षदेखि होइन, लाखौँ वर्षदेखि त्यही छ क्या, मिनिमल चेन्ज भएको छ क्या।
चिम्पान्जीसँग हाम्रो 1% आसपासको डिएनएको फरक छ भनिन्छ भनेपछि हाम्रो केरासँग पनि 65% डिएनए मिल्छ अरे क्या। भनेपछि हामी त ल एनिमलबाट त हामी धेरै टाढै छैनौँ नि होइन। त्यो भएर मान्छेको इन्फाइनाइट पोटेन्सियल छ, जता पनि जान सक्छ, जे पनि जान सक्छ, एउटै कुरालाई तर्क पनि गर्न सक्छ, कुतर्क पनि गर्न सक्छ होइन, मान्न पनि सक्छ, नमान्न पनि सक्छ। फेरि मान्छेको एउटा चाहिँ के हो भने हरेक मान्छे बिलिफमै हिँड्छ क्या एट the and.
केही न केही बिलिफ त जसकोसँग पनि हुन्छ। वैज्ञानिक के पनि एउटा बिलिफ हुन्छ कि म यो थ्योरी पत्ता लगाउँछु,
सोच न, बिलिफलेस लाइफ छ त कसैको पनि छैन।
छैन।
यो हाम्रो कन्डिसनिङ हो क्या, हामी कन्डिसन्ड भएको छौँ क्या बिलिफमा, हामीले वास्तविक लाइफलाई जान्न सक्दैनौँ यो कन्डिसनबाट। त्यही भएर यहाँबाट माथि उठ्ने उपायहरू दिएको हो क्या,
तर त्यो सिस्टमहरू सबै हाम्रो कन्डिसनिङ प्रोग्रामिङले बिलिफ सिस्टमले चाहिँ हामीलाई चाहिँ आखिर जकडेर चाहिँ लाग्छ क्या होइन, माथि उठ्न चाहिँ दिँदैन क्या फुल्ली कमिटेड
दिँदैन। त्यो ब्रेक गर्दै जानुपर्छ क्या बिलिफहरूलाई। हाम्रो अब जस्तै धेरै कुराहरू बिलिफहरू ब्रेक गर्दै त गएको नि हामी, जुन अवस्थामा हामी छौँ अहिले, हामी पनि बिलिफमै गएको भए अर्कै हुन्थ्यौँ, तर ब्रेक गर्नुपर्छ होइन।
अर्कै हुन्छ।
यो बिलिफमा केही रमाइलो छैन, मजा छैन होइन, जिन्दगी एकदम लिमिटेड हुन्छ भनेर आफूलाई अलिकति एक्सपान्ड गर्दै जान खोजेको हो। त्यसमा धेरै गाह्रो पनि भयो होइन, इमोसनल कुराहरू आउँछ, फ्यामिलीको कुराहरू आउँछ, साथीभाइहरूको कुराहरू आउँछ, प्रेसर छ इन्भाइरोमेन्टको, यस्तो हुनुपर्छ भन्ने एउटा खालको एजुम्सन छ।
फाइनेन्सियल कुराहरू सबै कुरा
त्यसलाई ब्रेक गरेर आउनको लागि त धेरै च्यालेन्जिङ थियो नि त। हो, त्यो ब्रेक गर्ने क्रममा हामीले के भयो भने हामी त्यो इमोसनल अवस्थाहरूबाट हामीले गुज्र्यौँ क्या, गुज्रिनुपर्छ क्या।
होइन, त्यो गुज्रिनै पर्छ, जसले नै गुज्रिनुपर्छ।
यस हो, त्यहीबाट हाम्रो ग्रोथ हुने हो क्या फेरि क्या।
त्यो एक्जामिनेसन हो क्या, लाइफको एक्जामिनेसन
एक्ज्याक्टली, एक्जामिनेसन हो। त्यस्तो दुःख भएकै चाहिँ खासमा लाइफलाई बुझ्नलाई हो अरे क्या। दुःखको कारण भनेकै नि रियालिटीलाई बुझ्नलाई नै दुःख बनाइदिएको अरे क्या होइन। कसैले दुःख पायो भन्दैमा त्यो दुःख पाउने बित्तिकै ऊ यत्तिकै हिँड्न सक्दैन नि त, उसले त्यहाँबाट सिक्नै पर्छ क्या, सोच्नै पर्छ, बाध्य बनायो क्या, आफै सिकिनस् हेर तँलाई म सिकाउँछु जसरी पनि भनेर प्रकृतिले चाहिँ त्यसरी दुःख भिडाइदियो क्या।
सक्दैन, सोच्नै पर्छ, सोच्नै पर्छ।
र दुःख कति धेरै आउँछ होइन। त्यही भएर बच्चाहरूलाई चाहिँ त्यो एकदमै के भन्छ प्याम्परिङ गरेर हुर्काएर उनीहरूलाई चाहिँ खुसी धेरै दिएर सुख धेरै दिएर हुर्काएको चाइल्डहरू झन् कमजोर हुन्छ अरे क्या।
प्याम्परिङ गरेर धेरै सिकाएर
हार्ड लाइफ हुनुपर्छ क्या, लाइफ चाहिँ हार्ड हुनुपर्छ, सपोर्ट हुनु पऱ्यो।
सपोर्ट
फ्यामिलीको भनेको पेरेन्ट्सहरूको त उसलाई स्ट्रङ बनाउनु पो रेस्पोन्सिबिलिटी हो त होइन, उसलाई कमजोर बनाउनुतिर लागिरहेको हुन्छन् क्या इमोसनको कारणले, एट्याचमेन्टको कारणले।
यस्तो छ अरे क्या, जुन कुरा अहिलेको प्यारेन्ट्सहरूले चाइल्डहुडमा गर्न पाएनन् अथवा त्यो सिकेनन्, त्यो कुरा उनीहरूले अहिले चाइल्डमा लाद्न खोज्छन् अरे क्या। त्यो भएपछि कुरो बिग्रिन्छ क्या त्यहाँनिर। मैले पढिनँ, यसलाई पढाउनै पर्छ, यसले पढ्नै पर्छ। अब त्यहाँ अलरेडी उसको लाइफ चाहिँ उसलाई थुपारिरहेछ कि, हो कि होइन भन न।
यो अर्को आएको नयाँ त्यो ठुलो, त्यो त म त क्राइम नै भन्छु क्या।
क्राइम नै हो क्या।
त्यो आफूले गर्न नसकेको कुरा आफ्नो
अहिले म यो एजुकेसन सिस्टमको लगभग खिलाफमै त नभनौँ होइन, तर जुन बेसिक लेभलको एजुकेसन हुन्छ नि सानोदेखि 3 वर्षदेखि त्यो किन्डर गार्डनमा हालिदिएको छ होइन, त्यो थुनिया छ उसलाई बिचरा, खेल्न पाएको छैन, प्रकृतिमा रम्न पाएको छैन, बोट बिरुवा चलाउन पाएको छैन, जनावर छुन पाएको छैन, थुनिदिइसक्यो क्या उसले। सोच त अब त्यो 10-15 वर्षसम्म ननस्टप त्यसरी नै गइरहेको हुन्छ क्या। भनेपछि त्यो एक खालको लाइफ मात्रै यही हो मात्रै भनिदियो क्या त्यहाँनिर चाहिँ।
यो यस्तो
त्यो चाहिँ क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो न। त्यहाँ पिसाब फेर्न उसलाई छुट छ, सोधेर जानुपर्छ। प्रिजन सिस्टमै हो अरे क्या। स्कुल र प्रिजनमा केही फरक छैन अरे। स्कुल चाहिँ के भयो भन्दा त्यहाँ अब छुट्टी भएर घर जान पायो होइन, सर्टेन टाइमको लागि मात्रै भयो। तर नेचरसँगै सिक्ने हो अरे क्या बढी जसो चाहिँ।
सुन न ल, हाम्रो जिन्दगीमा सिक्नुपर्ने के, एकदम कुल भएर सोच्ने हो भने नि हामीले सिक्नुपर्ने के हो एज अ ह्युमन बिङ के हो त? कसरी खान सकिन्छ, खाने सर्भाइभल फर्स्ट कुरा आयो होइन, एउटा कुरा। अर्को भनेको कसरी खुसी हुन सकिन्छ होइन त, दुईवटा।
तर फेरि खुसी भनेर खुसी खोज्न पनि हिँड्ने होइन अरे खासमा चाहिँ। खुसी खोजेर कहीँ पनि पाइँदैन नि त, फेरि आफैभित्र हो। आफ्नो कर्मले चाहिँ आफूलाई खुसी हुनु पर्यो।
होइन, सुरुको क्वेसन जब एउटा बच्चाले त के थाहा पाउँछ र होइन, बुझ्दैन नि त उसले त कुराहरू।
बच्चालाई हेऱ्यो भने त हामी त मेस्मराइज हुन्छौँ क्या। ऊ चाहिँ प्रेजेन्ट मोमेन्टमा पनि छ, उसलाई पास्टको पनि मतलब छैन, फ्युचरको झन् मतलब छैन होइन। प्रेजेन्ट मोमेन्टमा जे खेलिरहेछ, माटै खेलोस् ढुङ्गै खेलोस् होइन, प्रेजेन्ट मोमेन्टमा चाहिँ मजा लिइरहेछ नि त।
त्यही भएर बच्चाहरूलाई मैले भन्न खोजेको यो चिज छ नि, यो मसिन, यो बुझ्न सिकाउने हो क्या। यो मसिनभन्दा दायाँ बायाँ केही पनि छैन क्या।
केही छैन
सुरुमा सुरु यहाँबाट गर्नु पऱ्यो नि त एजुकेसन
उसलाई त्यो एजुकेसनमा होइन 8 घन्टा पढाएर फेरि कोचिङ ट्युसन हालेर त्यो पढाएर थुपारेर घोकाएर त्यसले त 2 दिनमा त बिर्सिन्छ फेरि होइन, इक्जामको लागि मात्रै हो त्यो। अनि उसले के सिक्छ भन्दाखेरि त्यो बिर्सिसकेको हुन्छ क्या। अहिले मैले हेर्छु यसो हेर्छु, कन्सियस छैन क्या, बनाएकै छैन क्या हामीलाई। स्वास्थ्य शारीरिक शिक्षा हेल्थ एन्ड फिजिकल एजुकेसन पढाउँछ, साइन्स पढाउँछ, के पढाउँछ, तर आफ्नो लाइफ होइन जङ्क फुड खानु हुँदैन भन्छ भरे त्यही जङ्क फुड खाइरहेछ होइन, जे कुरा गर्नु हुँदैन भनेपछि त्यही कुरा गरिरहेछ भनेपछि एजुकेसनले काहीँ न काहीँ त फेलियर त दियो नि त।
छ क्या। ट्रेनिङै जस्तै राम्रो कुनै कुनै देशहरूमा, राम्रो कन्ट्रिजहरूमा त्यो खालको एजुकेसन बच्चाबाट गराएको पनि छन् होइन, त्यसले धेरै राम्रो प्रभावहरू आएको छ। बच्चामै हो सिकाउने सबैलाई।
तर वान साइज फिट्स अल भयो यहाँनिर चाहिँ होइन। एजुकेसन सिस्टम चाहिँ सबैलाई एउटै स्कुल सिस्टमबाट एउटै कोर्सबाट लगियो क्या। मलाई लाग्छ त्यो जरुरी छैन होला क्या। सबैलाई डक्टर, इन्जिनियर, पाइलट अथवा चार्टर्ड एकाउन्टेन्ट बनाउनु पर्ने स्थितिले लगियो क्या अहिले चाहिँ। ग्रेड चाहियो, राम्रो नम्बर चाहियो,
पास र फेल मात्रै हुनुपर्थ्यो कि, बुझ्यो नि? पास र फेल, अब बाँकी टाइम आफ्नो युज गर, कसरी आफ्नो जिनियस निकाल।
र कलेज भनेको कुरा अब स्क्याम जस्तो पनि लाग्दै आइरहेछ क्या मलाई, किनकि त्यो अनुसारको स्यालेरी जब पाइँदैन होइन। अब आर्टिफिसियल इन्टेलिजेन्स झन् आइरहेछ उग्र रूपमा, त्यसलाई झन् धेरैको जब खानेवाला छ। हामीले सोचिरहेको छैन क्या फ्युचरमा के हुन्छ भनेर। र अहिले अझै पनि बच्चाहरूलाई त्यही स्कुल सिस्टममा लगिरहेछ जुनले प्रतिफल दिने छैन, उनीहरूलाई निकम्मा बनाउने छ क्या।
एमबिए गरेर त्यो 40,000को जागिर खानुपर्ने हामीले त्यत्रो वर्ष लगाएर एमबिए, त्यतिखेर साइन्टिस्ट भइसक्थ्यो मान्छे, राम्रोसँग इन्भेस्ट गरे भए टाइममा, हो कि होइन?
त्यत्रो मेहनत, त्यत्रो लगन, अनि
त्यो त कस्तो लिमिटेड बनाइदियो त मान्छेलाई।
लिमिटेड बनाइदियो क्या। यो त क्राइमै हो क्या हेर, यो सोसाइटल प्रोग्रामिङ हो भन्छ। अब यो मोडर्न एजुकेसन सिस्टम चाहिँ त्यही अनुसार ल्याएको अरे क्या, मोडर्न स्लेभरी नै बनाउनको लागि ल्याएको रहेछ क्या। मलाई अहिले यसो अब आफूले त अलि त्यस्तै त्यस्तै मान्छेहरूको पढियो नि त, मासलाई फलो गर्ने नै होइन अरे क्या खासमा, कसम होला।
मासलाई फलो गर्ने मान्छेले राइट काम गरेको हुँदैन अरे क्या।
मान्छेले चाहिँ यस्तो भएर क्या, अब भेडा भन्छ नि होइन, अरूको पछाडि कुद्यो, भेडा भेडाकै पछाडि कुदिरहेको हुन्छ, एउटा जम्प गऱ्यो भने सबै जम्प गरेर त्यहीँ मरिदिन्छ नि होइन। मान्छेले चाहिँ त्यो भेडालाई पनि जित्यो अरे क्या अहिले चाहिँ, त्यसरी कुदिरहेछन् अरे क्या मान्छेहरू चाहिँ त्यो झुन्ड झुन्डको पछाडि।
अनि त्यही हाम्रो बुवा
अनि त्यसले के गर्छ अब सिकाइ के गर्छ सानैदेखि त्यो भएपछि अब पोलिटिक्समा पनि त्यही मान्छेहरू आए, सम्पूर्ण सिस्टममा त्यही मान्छे, कर्मचारी तन्त्रमा त्यही मान्छे आए, तिनीहरूले अनि बिस्तारै बिस्तारै बिगार्दै बिगार्दै।
जो मान्छे पोलिटिक्समा जान्छ होइन, त्यो मान्छे पावरको लागि जान्छ
तर पोलिटिक्समा यस्तो मान्छे लानुपर्छ जसलाई पावरको आवश्यकै छैन क्या।
होइन, हो त्यो मान्छे जान चाहँदैन।
त्यही त होइन, उसलाई चिल छ त एक्लै किन जाने भयो,
त्यहाँ सही मान्छे जान नै अलमोस्ट इम्पोसिबल, धेरै रेयर चान्स हुन्छ क्या,
त्यो कम्बिनेसन धेरै रेयर हुन्छ।
अनि त्यही भएर चाहिँ संसार बिग्रिन्छ कि, किनभने सबैभन्दा खराब खराब र धूर्त गुन्डाहरू त्यहाँ जान्छन्, अनि उनीहरूले नै रुल गर्ने भए।
उनीहरूले त अब सबै रुलहरू भत्काउने भए, आफूले अरूलाई फेरि लदाउने भए।
उनीहरूले एक्सप्लोइट गर्ने भयो त्यहाँ बसेर।
त्यहाँबाट सुरु भयो नि त एक्सप्लोइटेसन।
त्यही भएर अनि वर्ल्ड वार हुने, यो हुने, खासमा मान्छेहरूलाई नि, खासमा जनताहरूलाई सोध्ने भने उनीहरूलाई देश देशको केही मतलबै छैन।
छैन,
उनीहरूले आफ्नो लाइफ राम्रोसँग जिउन पायो भने पुगेको छ नि त। तर पोलिटिकल लिडरहरूले के गर्छन् त? फिड गराइदिन्छन् क्या अन्नेसेसरी कुराहरू, उनीहरूलाई भोटिदिन्छन् क्या एक हिसाबले।
किनकि उनीहरूले त्यो सेन्टिमेन्ट लिनु छ, भोट लिनु छ,
कहिले धर्मको नाममा लिने, कहिले कास्टहरूको बारेमा लिने,
आफू चाहिँ के अरे राष्ट्रियता ऊप्रति समर्पित छु भनेर आफूलाई देखाउनु पर्ने छ त्यहाँनिर।
पावरको लागि गरिरहेछन् क्या। त्यही भएर एकदमै यो क्षुद्र छ यो चिज चाहिँ।
पावरले त करप्ट गरिहाल्छ क्या, जुनसुकै जतिसुकै तिमी अलिकति पावर भएपछि आफूलाई पनि हेऱ्यो होला होइन,
जस्तै दुईजना लिडरहरू बसेर अब दुईजनामा को प्रधानमन्त्री हुनेतिर लाग्यो भने नि उनीहरूले डेलिभरीमा को बेटर छ भन्नेमा हेर्दैन नि त, उसले छोड्नै चाहँदैन क्या।
हेर्दैन क्या, चाहँदै चाहँदैन
त्यो मैले भने नि खासमा यो कम्पिटिसनको भावना भने नि बच्चैदेखि सिकाएको छ नि त हामीलाई। पहिल्यै बच्चामा पनि कसले बेसी ग्रेड ल्याउने भने जस्तै हो क्या। यो मेन्टालिटी त माथिसम्म गएको छ नि त, यही मेन्टालिटीले हुने हो क्या यस्तो।
एकदम।
अब यो होइन, सेक्रिफाइस गर्ने आफ्नो देशको लागि विकास हुन्छ भने म आफ्नो पद छोड्न तयार छु, बरु त चला भन्ने खालको मेन्टालिटी चाहिन्छ, अनि मात्रै हो पोसिबल, त्योभन्दा बाहेक छैन।
यहाँ ओशोले भनेको कुरा क्या, मैले हिजो भर्खर त्यो भिडियो हेरेको थिएँ, अनि उसले भन्छ तैँले त आफू सक्सेसफुल भइस् र तेरो वरिपरि तेरो छरछिमेकमा तेरो त्यो खालको राम्रो प्रभाव परेन, तैँले चाहिँ अरूलाई चाहिँ तलै राख्न खोजिस् भने त जहाँबाट बग्न खोज्दैछस् त्यसले त सिँचाइ राम्रो गरेन नि त होइन। बग्ने पहिला त छरछिमेकमै हो नि त, आफ्नो वरिपरिमै हो नि त, साथीभाइमै हो नि त, त्यसपछि पो त अनि त्यो लेभलमा ठुलो हुँदै हुँदै त्यो लेभलमा पुग्लास् त होइन। अनि मान्छेको सोच के भइदियो भन्दाखेरि अहिले ठ्याक्कै त्यो छिमेकीमा भएपछि दुश्मन खोज्न टाढा जानु पर्दैन भन्ने कुराहरू गरिन्छ होइन, छिमेकीमै पाइन्छ भनिन्छ, त्यो कुरालाई बढावा दिन खोजिरहेछ क्या। अनि त्यो अनुसारको जनताले कस्तो चुन्छ भन्दाखेरि त्यही खालको राजनीतिमा उनीहरू लिप्त भयो। अब त्यहाँ ग्रुप बनाइदिएको छ, हामी यता ऊ उता, अनि त्यहाँ डिभिजन सुरु भयो। डिभिजन सुरु भएपछि के भयो, अब जनता पनि डिभाइडेड छ नि त, यही हो एउटा कुरो भन्ने सत्य त एउटै कुरा हुन्छ हुन चाहिँ, तर त्यो जाने बाटो फरक फरक बनाइदियो क्या उनीहरूले।
जुन अहङ्कार भन्यो नि, जस्तै अब जातीय मामलालाई पक्रेर आन्दोलन भड्काइदिने होइन, गरे नि त हाम्रो नेताहरूले, यस्तो कामहरू धेरै गरिएको पनि हुन्छ क्या। त त्यसले चाहिँ के हो, सेन्टिमेन्ट मात्रै पक्रियो क्या।
तर योभन्दा माथि पनि उठ्न नसक्ने रहेछ क्या, खोइ त
त्यही त, त्यो मान्छेहरू जो छन् नि, जस्तै हुने त लास्टमा जनताबाट हो नि त।
जनतैबाट हो,
जनता कस्तो हुन्छ भने मान्छेको ब्रेनलाई बुझ्नुपर्ने हुन्छ क्या। मान्छेको ब्रेन के हुन्छ भन्दाखेरि अर्काको ओपिनियनबाट धेरै प्रभावित हुन्छ क्या, अर्काको ओपिनियनबाट धेरै प्रभावित हुन्छ। अनि अर्काले केही कुरा भन्यो आफू बुझ्न चाहँदैन क्या, धेरै जस्तो मान्छेहरू बुझ्न चाहँदैनन् क्या।
चाहँदैन।
एकदम सर्टकट हो भनेपछि उसले त्यही लेभल मात्रै बुझ्न चाहन्छ क्या।
एउटा भन्छ ह्युमन बिङ भनेको चाहिँ ट्रुथ सिकिङ एनिमल होइन अरे क्या, यो त सर्भाइभल मेकानिजम मात्रै भएको हामी एनिमल हो अरे। किन त्यही भएर त हामी भ्रष्टाचारीहरूलाई नेताहरूलाई किन अहिले सहयोग गरेको छ नि त कार्यकर्ता जनताले भन्दाखेरि केही न केही खान पाइन्छ, त्यहाँबाट लाभ हुन्छ भन्ने कुरा न हो, हो कि हो, त्यही हो।
आफूले बेसी खाना पाइन्छ भनेर हो नि त, त्यो
त्यसले खान नपाओस् मैले खान पाऊँ भन्ने कुरा त हो, त्यो त सत्यतिर गएन नि त त्यसले त।
रुटै त्यही छ क्या, गएन। तर यो बहुत कठिन छ यो।
ट्रुथ भन्ने कुरा आफ्नो स्ट्यान्डर्ड त्यसरी मेन्टेन गराउने कुरा धेरै कठिन रहेछ क्या, धेरै कठिन छ।
ज्यादाभन्दा ज्यादा चाहिँ यो ट्रुथ सिकिङ मान्छे र सही मान्छेहरू आयो भने उनीहरूको प्रभावले मान्छेहरू बिस्तारै बिस्तारै हुन त
तर त्यो अब कुनै जेनेरेसनमा गएर त्यो आउन सक्छ अरे। एउटा भनाइ छ क्या, के अरे hard times make strong people होइन। स्ट्रङ पिपुलले के गर्छ, इजी टाइम बनाउँछ, उनीहरूले हार्डवर्क गर्छ नि त। फेरि इजी टाइम भएपछि के हुन्छ, त्यसले विक जन्माउँछ क्या, धनी बाउको बिग्रेको छोरा जस्तो क्या होइन। यो साइकलमा चलिरहेको हुन्छ अरे क्या।
क्लियरली देख्न सकिन्छ होइन।
नत्रै ल सोच न, हामी यो जङ्गलमा ढुङ्गामुढा गरेर ब्रिटिसलाई जित्या भनेको सोच न, त्यो खालको एकता थिएन हामीसँग, त्यो खालको शक्ति थिएन,
त्यतिखेर हेर त आइडेन्टिटीको कुरा त्यही मान्छेको जिन हो होइन।
त्यही मान्छे होइन हामी यार।
अब अहिले पनि हामी जस्तै एउटा इक्जाम्पल, हामी पनि अब विदेशमा गएर काम गरेर हुन्छौँ होइन। हामी जेनरली उनीहरूभन्दा अलिक बेसी काम गर्न सक्छौँ क्या। हाम्रो स्ट्यामिनादेखि लिएर हाम्रो the way we are brought up भनौँ न, हाम्रो इन्भाइरोमेन्ट एन्ड एभ्रिथिङ, त्यसले गर्दाखेरि हामी अलिकति स्ट्रङली त्यहाँ रेजिलिएन्ट तरिकाले पनि गर्न सक्छौँ। उनीहरू अलिक विक नै देखिन्छन् है, मेरो अनुभव त्यो। किनभने उनीहरूलाई पहिल्यैबाट सबै कुरा पुग्यो, अब उनीहरू फेरि इजी टाइममा पुगिसक्यो क्या, विक पिपल भयो क्या। अब बिस्तारै बिस्तारै यो क्राइसिस, अब रोग लागेको हेर्छौ भने सबभन्दा खतरनाक रोगहरू उनीहरूलाई लागेको हुन्छ, तिमीले त सोचेरै नसक्ने रोगहरू हुन्छ। अब यहाँनिर भएको रोग भनेको दुई चारवटा पाँचवटा छवटा जेनरली हुने हो, हो कि होइन? उहाँ गएपछि त रोगको नामै याद गर्न सकिँदैन, डक्टर पनि फेरि दिमाग जान्छ जस्तो लाग्छ क्या, त्यो रोगहरू याद गर्न नसकेर त्यति धेरै भइसकेको छ होइन। अब अहिले अब मेन्टल प्रब्लम हेर्छु भने त झनै ऱ्याम्पेन्ट छ,
विकसित देशमा यो किन भयो क्या, यो तारतम्य मिलेन क्या। विकसित र एडभान्स देश भन्ने होइन, तर रोगको बढिरहेको छ, प्रकोप बढिरहेको छ। त्यसपछि
स्पेसल्ली मेन्टल हेल्थको प्रब्लम धेरै छ।
मेन्टल हेल्थको प्रब्लम त्यही अनुसारको बढिरहेको छ। मलाई लाग्छ त्यो मेटेरियलिजम बढी भयो क्या, आध्यात्मिकता त्यो हराउँदै गयो क्या मान्छेमा। त्यो खालको भनौँ न, मान्छेलाई नै त्यो आफ्नो जुन ट्रु सेल्फबाट मान्छेलाई त्यो अलग्याएको हो अरे क्या। हाम्रो यो सिस्टम त्यसरी डिजाइन भएको अरे क्या। अब यो कन्सपिरेसी थ्योरी भन्छन् होइन, तर यो प्लान प्रोग्रामिङै भएको छ क्या। हामी चाहिँ सिमुलेटेड रियालिटीमा बाँचेका छौँ भन्छन् क्या, सिमुलेसन थ्योरी भन्छ नि। त्यो एलियनहरूले बनाएर गरे भन्ने कुरा अर्कै छ, तर त्यो होइन क्या। यो हाम्रो एजुकेसन सिस्टम, हाम्रो सोसाइटी, क्यापिटलिजम होइन, त्यसले चाहिँ हामीलाई प्रोग्रामिङ गरेर हामीलाई चाहिँ त्यसरी सिमुलेसनमा राखेको छ अरे क्या।
हाम्रो ब्रेन आफैमा सिमुलेट हुने खालको छ क्या। जस्तै हाम्रो ब्रेन नि
त्यही त यसलाई यस्तो हो अरे क्या, यो गलत कुरालाई पनि बार बार दोहोऱ्याएपछि त्यो सत्य हुन्छ भन्ने कुरा।
हिप्नोटाइज हुन्छ क्या। यो हिप्नोसिस भन्छ नि जसलाई, हिप्नोसिस भनेको पनि एक हिसाबले त्यो सेल्फ हिप्नोसिस भन्छ, सेल्फ एफर्मेसन भन्छ, जे दोहोऱ्याइरह्यो त्यो हुन थाल्छ भन्छ। अझ तिमीले आफूले अहिले आफूलाई चाहिँ जे सोचिरहेको छौ नि दोहोऱ्याइरह्यो, भित्रबाट फिल गर्यो, भिजुअलाइज गर्यो भने तिमी त्यस्तै हुन थाल्छौ नि त होइन। अब तिमी मलाई के मेरो यो छैन त्यो छैन, म एकदमै खत्तम भएँ भन्न थाल्यो भने फेरि त्यस्तै फिलिङ हुन्छ क्या।
भन्न थाल्यो त्यो ल्याबतिर गएर
भनेपछि हाम्रो ब्रेनले इन्भाइरोमेन्टबाट लिन्छ होइन। इन्भाइरोमेन्टमा अब सोसाइटीका मान्छेहरू हुन्छन्, अरू अरू फ्याक्टर एनिमल्स होला, प्रकृति आफ्नो ठाउँमा छ, तर मान्छेहरू धेरै हामीलाई इन्फ्लुएन्स गर्छन् नि त। अनि मान्छेहरूको दिमाग पनि फेरि के हुन्छ, अर्कोबाट स्टिमुलेट भएको हुन्छ, अर्कोबाट हिप्नोटाइज भएको हुन्छ। ऊ यो हिप्नोसिसै हिप्नोसिसको म्याट्रिक्स छ क्या। त्यसले गर्दा हामी पनि अब त्यसको सञ्जालमा फस्छौँ। त्यसबाट निस्किनको लागि स्वयं आफ्नो चेतनाबाट बुझ्नुपर्छ चिजहरूलाई, त्यति चाहिँ हिम्मत गर्नुपर्छ क्या।
यो कुरा हामीलाई किन भनिँदैन, किन पढाइँदैन क्या? हाम्रो घरबाटै सुरु हुनुपर्ने हो नि त यो खासको। तर घरमा पनि के भयो, अब पूजा आराधनामै सीमित भयो नि त, त्यो लेभलमा डेप्थमा जाने कुरा भएन। मलाई लाग्छ त्यो अब हिप्नोसिस हुनु पनि पर्ला क्या। हाम्रो ग्रुप सर्भाइभलको कुरा आउँछ क्या फेरि यहाँ। जस्तो हामी कोही लिडर भएन, त्यसले अलि देखेन, अलि टाढासम्म देखेन भने हाम्रो सोसाइटी त कोल्याप्स हुन्छ नि त, हामी एज अ स्पिसिस नजान सक्छौँ। त्यो कारणले गर्दाखेरि लिडरलाई फलो गर्नुपर्छ, लिडर हुनुपर्छ भन्ने कुरासम्म त ठिक छ होइन, तर सम्पूर्ण मान्छेलाई एक खालको आफ्नै लाइफको, आफ्नै फ्यामिलीको एउटा लिडर बनाउन त सकिन्छ नि त होइन। होल देशको, होल वर्ल्डको लिडर नबनाए पनि होइन, काहीँ न काहीँ त लिडरसिप त देखाउनुपर्छ नि त होइन। अझ छोरा मान्छेले अलिक बढी नै लिडरसिप देखाउनुपर्छ,
यो चिजमा के छ भने जसले बुझेको छ त्यसले बुझाउने हो, काम त्यति हो क्या।
तर थोपर्ने होइन नि त, थोपर्ने होइन क्या, पर्सपेक्टिभ दिनु पऱ्यो क्या। पर्सपेक्टिभै दिने मान्छे भएन क्या यहाँनिर चाहिँ।
उनीहरूलाई बुझाउने उनीहरूले कुन लेभलबाट बुझ्न सक्छन्।
स्कुल सिस्टममा मलाई लाग्छ एउटा दुईवटा क्लास हप्तामै भयो भने पनि इनफ हो क्या। त्यो दिन चाहिँ केही नगर्ने क्या, त्यो दिन छुट्टै छुट्टै कुराहरू सोच्ने, पढ्ने, आफ्नो भित्र खोतल्न थाल्ने। त्यो सानैदेखि हाम्रो त्यो ल्याक भइरहेको जस्तो लाग्छ यो एजुकेसन सिस्टममा।
एजुकेसन सिस्टममा देखि अगाडि जहाँ जहाँ पनि के छ भन्दाखेरि हामीले माइन्डलाई बुझ्ने ट्रेनिङ क्या, माइन्ड र इमोसन, म चाहिँ त्यति भन्छु। दुईवटा कुरा छ क्या सबभन्दा इम्पोर्टेन्ट हाम्रो लाइफमा। अरू कुराको एजुकेसन भन्दा पनि माइन्ड र इमोसनको चाहिँ राम्रो वैज्ञानिक तरिकाले एक्सप्लेन गरिदिन सकियो भने नि मान्छे के गर्छ भने म कसरी फुल हुँदो रहेछु त जिन्दगीमा, त्यो त बुझ्छ नि त, अनि फुल हुनबाट बच्छ नि त। तर भनिहाल्ने यस्तो खालको इनिसिएटिभ लिनको लागि पहिला त्यो फुलिसनेसबाट बाहिर निक्लेको मान्छे हुनु पऱ्यो आफै, उसले लिडरसिप लिने हो नि त। अब फुलिसले नै लिडरसिप लिइसकेपछि के भयो फेरि केही हुनेवाला छैन क्या। त्यो उठेको चेतनाहरू भन्छ भने हामी अब इन्लाइटेन बिइङहरू भनिन्छ होइन, उहाँहरूले देख्नुभयो कतिजना एकजनाले लाखौँ मान्छेलाई चाहिँ दियो बालिदिन्छ एउटा इन्लाइटेन बिइङले भन्छ नि त, त्यस्तो भएको हुन्छ क्या। एक दुईजना आउँछन् उनीहरू आउँछन्, अब त्यो सुनेर अर्को इन्लाइटेन हुन्छ, अर्कोले फेरि अलिअलि केही न केही इन्फ्लुएन्स गर्छ होइन।
एक दुईजना हुन्छ
त्यसरी चाहिँ सोसाइटी केही न केही ब्यालेन्स पनि भइरह होला सायद, नत्र त कोल्याप्सै हुन्थ्यो होला।
होइन। जस्तो बुद्धको बारेमा कति पढाइन्छ त? पढाइन्छ त? पढाइँदैन नि। इन्लाइटेन्ड बिइङहरूको बारेमा कति पढाइन्छ त? हाम्रो सभ्यता कहाँबाट आयो, कसरी भयो, कसरी पढाइन्छ?
करिकुलम बनाउने मान्छे छ नि, जो पोलिसी बनाउने मान्छेहरू जस्तो छ त्यस्तै हुन्छ क्या पोलिसिजहरू।
सबै त्यस्तै हुने रहेछ क्या।
त्यही भएर यो एकदमै क्याच 22 सिचुएसन भन्छ नि, यो पोलिटिक्सहरूमा गएको मान्छेहरू मूर्ख भए, उनीहरूले मूर्ख पोलिसी बनाए, मान्छे सबै आउने बच्चाहरू पनि मूर्ख भए, तिनीहरू ठुलो भए, फेरि त्यस्तै मूर्ख पोलिटिसियन भयो क्या। यो साइकल भयो क्या। अब यो निकाल्नको लागि गाह्रो छ क्या। त्यो ग्याप कसरी भर्ने त, त्यसलाई कसरी चिर्ने त, त्यो चेनलाई ब्रेक गर्ने क्या,
कहिलेकाहीँ स्कुलहरूमा जान्छु क्या, अनि प्रिन्सिपलहरूसँग कुरा गर्छु, अब पर्मिसन माग्नुपर्छ नि त होइन केटाकेटीलाई यसो भने केही नलिगा हुन्छ क्या। म न सर्टिफिकेट छ के तपाईँ के गर्ने कसो गर्ने, म केही होइन, म मान्छे हो। चित्त बुझ्यो भने विद्यार्थीले उ गर्लान् होइन, बोलाउलान् उ गर्लान्, चित्त बुझ्यो भने तपाईँहरूले बोलाउनु होला। कुनै खालको त्यहाँ न म मेरो यति ल्याकत छ, म यति यस्तो गरिरहेको छु, केही नभनी जान्छु क्या। अनि उनीहरूलाई थाहै छैन क्या यो कुराहरू, के सिकाउन भयो तपाईँको कन्टेन्ट के हो त भन्छन् होइन। कन्टेन्ट केही होइन, मैले विद्यार्थी उनीहरूलाई केही चेतना दिन सकेँ, यदि उनीहरूले केही गर्न खोजिरहेछन् त्यसमा पुस गर्न सकेँ भन्ने नै मेरो ठुलो कुरा हो। उनीहरूले सिक्नुपर्ने कुरा अलरेडी छ इन्भाइरोमेन्टमा, इन्टरनेटमा होइन, हामीले सिकाउनै पर्दैन क्या, त्यो मूर्खता हो क्या, त यो भन ऊ भन भन्ने कुराहरू होइन भन्छु क्या म। अनि त्यही पनि बुझाउन सक्दिनँ क्या म। अब सोच न स्तर
त्यो इम्पोसिबल छ क्या। त्यही भएर एउटा काम के गर्नुपर्छ भने नि, पहिला आफू मजाले एउटा अवस्थासम्म बन्ने गरी अध्ययन गर्ने, आफूलाई नै रिसर्च गर्ने, आफूमै एक्सपेरिमेन्ट गर्ने, आफू त्यो केपेबिलिटी त्यो बनाइएपछि चाहिँ अनि त्यो बन्ने बित्तिकै मान्छेहरूलाई इन्फ्लुएन्स गर्ने र उनीहरूलाई चाहिँ गाइडलाइन्स दिन सक्ने अवस्था हुन्छ क्या है। अब त्यही हो। अब यो मलाई चाहिँ के लाग्छ भने रुट अफ सबैलाई रुटबाटै निकाल्न फ्याल्नलाई यो प्रब्लमहरूलाई होइन छ भने चाहिँ स्पिरिचुअल आध्यात्मिक ज्ञानबाट मात्रै हुन्छ, असम्भव छ अरू कुनै पनि बाटो। र जिन्दगीलाई तृप्त 100% फुलफिल्ड हुनु छ भने पनि यही बाटो हो। लाइफको कोर पक्षहरूलाई बुझ्नु छ, मान्छेलाई बुझ्नु छ र आफूलाई बुझ्नु छ भने पनि यही बाटो हो होइन।
एउटा यो स्क्यामको कुरामा कुरा गर्दै गर्दाखेरि हस्पिटल छ, डक्टरहरू छन् होइन, तर किन रोगहरू बढिरहेछ क्या, किन मान्छेहरू सानैदेखि रोगी भइरहेछन्? अर्को कुरा होइन, एउटा चार्टर्ड एकाउन्टेन्टहरू छन्, इकोनोमिस्टहरू छन्, फाइनेन्स सिस्टम यस्तो छ, तर मान्छेहरू किन गरिब भइरहेछन् होइन, किन प्रताडित भइरहेछन् क्या? छ नि त सबै कुरा स्टडी त गराएको छ त मान्छेले, तर कहाँ गयो त त्यसको नलेज र त्यसको आउटपुट कहाँ गयो क्या?
अलिकति चतुर मान्छेहरूले मूर्ख मान्छेहरूलाई दबाउने काम हो क्या यो। गरिब
1%ले होल बटम 99%लाई चाहिँ दबाउन खोजे जस्तो लाग्यो क्या। यो हामीलाई यो खालको एजुकेसन दिएर हामीलाई चाहिँ यो चक्रमा पारिरहनमा चाहिँ उनीहरूको ठुलो हात छ अरे क्या। जस्तो अमेरिकन सिस्टम अथवा ब्रिटिस सिस्टमहरूले उनीहरूले सुरु गरे नि त एजुकेसन सिस्टम, त्यो बिल्कुल त्यो चाहिँ फ्याक्ट्री इन्डस्ट्रीहरूमा काम गरोस्, इन्स्ट्रक्सनहरू पालना गर्न सकोस्, बुझोस् होइन, त्यो भएर पढाएको रहेछ क्या खासमा चाहिँ। अनि अब अहिलेको मेडिकल सिस्टम भन्यो भने त अमेरिकामा रकफेलर, उसले चाहिँ आफ्नो पेट्रोलियम प्रोडक्टबाट दबाईहरू बनायो उसले होइन। त्यो दबाई बिकाउनलाई के गर्ने भने यो मेडिसिन सिस्टम ल्याइदियो, एभ्री इलको लागि पिल छ है, तैँले केही गर्नु पर्दैन भनिदियो, त्यसले साइड इफेक्ट कति गरिदियो, अनि कति हन्ड्रेड्स अफ बिलियन्स अफ डलरको इन्डस्ट्री बनाइदियो। अथवा बिग फार्माहरू भन्छ होइन, यो भ्याक्सिन बनाउनुदेखि लिएर यो सम्पूर्ण रोगको औषधि बनाउनेहरूको त ठुलो एउटा व्यापार छ नि त। उनीहरूले त यो रुटतिर गएर यो आयुर्वेदिक सिस्टममा हाम्रो नेचुरल तरिकाले दिँदैन रहेछ क्या। डक्टरहरू पनि बट एन्ड पेड होइन, अनि त्यसपछि साइन्टिस्टहरू पनि बट एन्ड पेड क्या, किनिदिने क्या, रिसर्चै किनिदिने भएपछि त अब रिसर्चले यस्तो देखायो ल त्यही कुरा बिकिरह्यो क्या।
मात्र सिम्पल छ क्या हेल्थ मेन्टेन गर्नलाई।
त्यही त भन्छु त, पहिलाका मान्छेहरू 100 वर्ष कसरी बाँच्यो होला त यो खालको मोडर्न मेडिसिन नहुँदाखेरि पनि। अनि अर्को कुरा के छ, इन्भाइरोमेन्ट यस्तो बिगारिरहेछन् यिनीहरूले होइन, पोल्युट गरिरहेछन्, रोग बढिरहेछ नि त, वाटरमा त्यही खालको कन्टामिनेसन छ, एयरमा पनि अब हुन थालिसक्यो होइन।
यिनीहरूले जानी जानी गरिरहेको छ किनभने यो हेर है, अहिले पेट्रोलबाट यो धुवाहरू यति निस्किरहेको छ भेहिकल्सबाट, यसको अल्टरनेटिभ बिजुली थियो, इलेक्ट्रिक भेहिकलहरू हुन सक्ने सम्भावना त धेरै पहिला,
इलेक्ट्रिक भेहिकल धेरै 100 वर्ष अगाडिको इन्भेन्सन हो।
त्यसलाई किन प्रमोट गरेन?
इभन निकोला टेस्लाले अहिले चलेको इलेक्ट्रिक भेहिकल भन्छ नि, त्यो चाहिँ जोक हो अरे क्या। निकोला टेस्लाले यस्तो इन्जिन बनाएको थियो अरे, त्यसले चाहिँ इन्भाइरोमेन्टमा भएको युनिभर्सबाट आएको जिरो पोइन्ट इनर्जी भन्छ क्या, त्यो इनर्जीबाट चल्ने खालको टेक्नोलोजी बनाइसक्यो अरे क्या टेस्लाले। निकोला टेस्ला होइन, जिनियस, अल्बर्ट आइन्स्टाइनले नै भनेको थियो क्या, तपाईँ जिनियस हो भनेर सोद्धाखेरि मलाई जिनियसको बारेमा थाहा छैन, निकोला टेस्लालाई सोध्नु भनेको थियो अरे क्या उसले। टेस्ला त्यो जिनियस हो क्या, इन्भेन्टर हो क्या, ऊ त थ्योरिटिसियन भयो होइन।
Think in terms of numbers, frequency, vibration, यस्तै कुरा गर्थ्यो उसले होइन। उसको अलिकति युनिक थियो।
हो, त्यो खालको भनिहाल्यो नि। अब यो वर्ल्ड भनेको बिजनेसम्यानहरूले चलाएको छ हेर, होइन? अनि बिजनेसम्यानले पोलिटिक्सलाई चलाइरहेछ।
त्यसले के गर्छ, वार गराइदिन्छ, उसलाई फाइदा हुन्छ होइन। एभ्री क्राइसिसमा उनीहरूले फाइदा लिन्छ। कोभिडको हेल्थ इमर्जेन्सीको क्राइसिस भयो कोभिडको बेला, उनीहरूलाई नै बढी फाइदा भयो, औषधि र दुनियाँ खोपहरू बिकाए उनीहरूले होइन। मान्छेलाई लकडाउनमा पारेर, ट्र्यापमा पारेर, जबै तेरो जान्छ भनेपछि त लाउनु परेन, फ्रिडमै तेरो यो भनेपछि त 2 डोज 3 डोज कति डोज लगाउने, लगाइदियो भाइ।
हामीले लगाइसक्यौँ होइन, अब नलगाएर उपाय भएन बाहिर बसेपछि होइन।
अनि उपाय थिएन।
यो म पनि लाउनबाट बच्न चाहिँ खोजेको, तर सम्भव भएन।
अस्ट्रेलियामा त ड्राकोनियन तरिकाले लगायो।
अब हिँड्नै नपाइने कतै, देश विदेश ट्राभल गर्दा पनि त्यस्तो
यो साइकोलोजिकल अपरेसन छ क्या, यो मास फर्मेसन साइकोसिस भन्छ होइन। सम्पूर्ण उसलाई चाहिँ एक खालको इभेन्ट, त्यो फेरि म्यानुफ्याक्चर्ड क्या, त्यो नेचुरल होइन नि त, यो त ल्याबबाट लिक भयो भनेको छ होइन। त्यो जानी जानी गरा हो क्या। अब यस्ता पेन्डेमिकहरू, यस्ता क्राइसिसहरू अझै बढ्दै जानेछन्, वर्ल्ड वारकै कुराहरू आउँदैछ।
प्रब्लम निकालिरहने क्या। सुन न, यो स्ट्राटेजी नै के हो भन्दाखेरि निरन्तर फियर क्रिएट गरिराख्ने अनि फियरको सोल्युसन दिएको जस्तो गर्ने, हेर कन्ट्रोल गर्ने क्या।
अब मैले त्यही भनेको, दिएको जस्तो गर्ने अनि कन्ट्रोल गर्ने
मान्छे चल्ने फियरबाट भने थाहा छ नि त, डर देखाउने, त्यसको उपचार खोजिदिने, खोजे जस्तो क्या।
थाहा छ जस्तो डरै छैन।
लास्टमा डरै छैन भने मान्छेलाई थाहा छैन, मान्छे डराएर उपचार खोज्नु लाग्छन्। अनि यो ब्रेक गरेर बोल्न थाल्यो भने तिमीलाई नै पारिदिन्छ, के गर्ने,
त्यो त हामीले देखाएको छौँ त, वर्ल्ड लिडरहरूलाई कसरी मारेछन् होइन। हाम्रै देशमा पनि राजा मारेको इतिहास छ।
इतिहास छ। यस्तो कति मान्छेहरू मारिएको छन्। यो भनौँ भने अब नेचुरल्ली सबै ठिक हुन्छ क्या। म चाहिँ के भन्छु भने मान्छे 100 वर्षसम्म, 105 वर्षसम्म मजाले बाँच्न सक्छ, तर उसले सर्टेन कुराहरू केयरफुल भएर लाइफलाई एउटा तरिकाले जिउने हो भने 105 वर्ष भनिन्छ होइन, मान्छेको आयु छ। अब यस्तै केमिकल खाने, केमिकलमा बस्ने, टक्सिन्सले भरिएको ठाउँमा बस्ने, खाने, कपडा पनि पुरै केमिकलै केमिकलको लाउने, अब सबैतिर केमिकल छ अहिले।
टक्सिनहरू भयो, केमिकल,
अनि
कसरी शरीरले त्यो धान्न सक्छ?
धन्न धानिरहेको छ। हाम्रो बडी धेरै नै इन्टेलिजेन्ट छ र ऊ त एडजस्ट हुने छ नि त मेकानिजम, इभोल्युसनमा त एडजस्ट हुने मेकानिजम हो नि त, उसले सिकेको सिक्ने मेकानिजम छ र हामीलाई अहिलेसम्म हामी चलिरहेछौँ। तर हामी चुपचाप एकदमै सही ठाउँमा गएर बसेर, प्राकृतिक ठाउँमा बस्ने, जमिनमा टेकेर हिँड्ने, पञ्चतत्व उपचार भनिन्छ क्या, एउटा पपुलर छ त्यो होइन। 5वटा तत्त्व हुन्छ हामीसँग। एउटा पृथ्वी तत्त्व भयो। पृथ्वी तत्त्व भनेको के हो? जमिनमा हिँड्ने, खाली खुट्टाले हिँड्नु पऱ्यो क्या,
जमिनमा उब्जेको चिज खाने, अर्ग्यानिक फ्रेस खाने,
खानेकुराहरू भयो होइन। यो 5वटा एनर्जी सेन्टर जुन प्रकृतिमा भएको 5वटा एलिमेन्ट छ, यसैबाट पनि स्वास्थ्य 100% फिट गर्न सकिन्छ अरे क्या। एउटा पृथ्वी तत्त्व भयो अर्थमा हिँडेर, अर्को भनेको जल तत्त्व भयो, एकदमै नेचुरल कुराहरू खाने, नेचुरल वाटरहरू मिनरल्सले भरिएको आएको हुन्छ तिनीहरू खाने, नुहाउने फ्रेस वाटरमा, रिभर्सहरूमा होइन, त्यो वाटरको तत्त्व भयो। थर्ड भनेको एयर, एयर त अब फ्रेस एयरमा बस्ने, रुखहरूको छेउमा बस्ने होइन, ब्रिदिङ एक्सर्साइजहरू पनि गर्न सकियो त्यसमा एडिसनल।
सबसे नैसर्गिक भयो,
अर्को हिट हुन्छ, आगो, आगोमा तिम्रो दाउरामा बालेको आगो ताप्ने,
मोर नेचुरल भयो नि त होइन।
मोर नेचुरल, त्यसले क्लिन्जिङ गर्छ अरे क्या, एउटा स्नान भन्छ क्या, अग्नि स्नान, अग्नि स्नान गरेर होम होमादिहरू भन्छ नि, त्यो सबै के भयो आफूलाई क्लिन्ज गर्नलाई गरिएको थियो होइन। त्यो पनि छैन अहिले। अनि अथवा सूर्यसँग घाममा बस्ने, उठ्ने, खेल्ने, कुद्ने होइन, त्यो गर्ने, त्यसले पनि आफै एउटा किसिमको न्युट्रिसन दिइरहेको हुन्छ। अनि त्यसको आकाश तत्त्व भन्छ। आकाश तत्त्व भनेको खाली होइन, खाली भनेको के भन्दाखेरि खाली राख्ने, पेटलाई खाली राख्ने, फास्टिङ बस्ने, आँखालाई खाली राख्ने, नहेर्ने, कहिलेकाहीँ धेरै आँखा चिम्लेर बस्दिने, ध्यानमा बस्दिने, घर बाहिर ननिस्किने, नसुन्ने, सबै कुरा खाली क्या, कानमा पनि नसुन्ने, अनावश्यक कुरा पनि नसुन्ने, घरमा आरामले बस्ने, चुपचाप, बोल्दा पनि नबोल्ने, खाली के हो।
थटलाई पनि नसोचिदिने, थटहरू पनि
यो खाली गर्ने विधि यदि गरेपछि पुरै मान्छे स्वस्थ हुन्छ क्या।
तर हाम्रो इन्भाइरोमेन्टले पनि धेरै असर गर्छ। हामी चाहिँ सहरी उसमा यो कङ्क्रिट स्ट्रक्चरमा बस्छौँ, हामी प्रकृतिबाट टाढा छौँ नि त, रुखपात देखिँदैन, घामै देखिँदैन कतिपय अवस्थामा त।
त्यही भएर त यो सबै प्रब्लमहरू अहिले आएको छ नि।
अनि एकदम केमिकली ट्रिटेड वाटरहरू, फुडहरू खाइरहेछौँ होइन।
तिमी यति कुरा सरोज, तिमीलाई जति नेपालमा हामी अहिले यहाँ नेपाल बस्दा यत्तिको हेल्थी छौ नि, बाहिर गएपछि यत्तिको पनि छैन क्या।
इन्सेक्टिसाइड हालेको
अहिले हामी पोल्युटेड भन्छौँ, धेरै कुराहरू छ नि, यहाँ त अझै पनि विकराल रोगहरू अहिलेसम्म आइसकेको छैन क्या। यहाँबाट तिमी बाहिर अमेरिका अस्ट्रेलिया जाऊ न, प्रब्लम कति आउँछ आउँछ। 40 कटेको मान्छेहरूको घुँडा चेन्ज गर्नु परेको छ,
अब त्यही त, त्यो डरलाग्दो स्थिति हो नि त।
के को घुँडा भन्छ नि त, मलाई थाहा छैन, बिर्सेँ मैले नाम चाहिँ, तर त्यो चेन्जै गरिदिने क्या, अब मान्छे 90-100 वर्षमा त्यही हड्डीले हिँडिरहेको हुन्छन्, अहिले आएर यति छिटै 40 वर्षमै चाहिँ
भनेपछि त्यो लाइफ त के भयो त यार, अपाङ्ग लाइफ भयो क्या।
लाइफ भएन नि त। हिप रिप्लेसमेन्ट, नी रिप्लेसमेन्ट भन्छन् होइन, भनेको त्यो त सबै अब एउटा हड्डीले 40 वर्ष पनि थेग्न सकेन भने चाहिँ हामी कुन लेभलको कमजोरीमा पुगिसकेको छौँ त?
हामी बाँच्न खोज्दैछौँ 100 प्लस।
100 प्लस बाँच्न खोजिरहेको छौँ। अनि जबरजस्ती रिप्लेस गरेरै बचाएको छ, जबरजस्ती बचाएको छ, तर क्वालिटी लाइफ छैन क्या।
त्यो मलाई लाग्छ हेल्थ केयर सिस्टमको पनि त्यो बदमासी हो। र हाम्रो अब गाडीमा बढी जस्तो हिँडेको छ, एक्सर्साइज छैन, खेलकुद छैन, भारी बोकाइ छैन,
भित्र काम गर्ने सिस्टम छ, बाहिरबाट एसी छ, बाहिर अननेचुरल कुराहरू छ सबै होइन।
नेचरबाटै डिभोइड छ क्या, अननेचुरल
नेचरबाट हामी डिभाइडेड छौँ, टाढा छौँ। मैले भने अहिले 5वटा तत्त्वसँग हामी क्लोज छौँ त, त्यति हेर्ने हो हेल्थको लागि। 5वटा तत्त्व राइट छ कि छैन मेरो लाइफमा। अनि अब बाहिर गएपछि किन धेरै रोग लाग्यो भन्छ नि, मेन्टल रोग धेरै किन लागेको छ भन्दाखेरि कहाँबाट लाग्यो थाहा नै छैन मान्छेलाई, खोजिरहेको छ यताउति। त्यो माछाले चाहिँ नि, एउटाले भन्छ नि, माछाले चाहिँ समुद्रभित्र पानी खोजिरहेको हुन्छ अरे के कहिलेकाहीँ होइन, पानीमै छ नि त। खासमा हाम्रो यो 5वटा तत्त्व यहीँ छ नि त, यो हुने भनेको नेचरमा हो क्या,
नेचरमा। यो नेचरसँग यति घुलमिल हुनुपर्छ कि होइन,
अरू केही गर्नुपर्ने होइन। त्यहाँबाट टाढा गएपछि यसको कन्सिक्वेन्स हामीले नै बेहोर्नुपर्छ,
बेहोरिरहेछ, अब बेहोर्नेवाला छ। अबको जेनेरेसनलाई हामीले त्यसरी नै अपब्रिङिङ गरिरहेछ।
गरिरहेछ नि त यो। त्यही भएर यो चाहिँ कस्तो भने बिजनेस मोडलको वर्ल्ड भयो क्या यो। मान्छेलाई चाहिँ बिजनेस मोडलको वर्ल्ड भयो क्या, यहाँ मान्छे फिट छैन। अनि
अब हुँदा हुँदा यस्तो समस्या यस्तो उनीहरूले ल्याउन खोज्दैछ भने पानी र हावालाई पनि दूषित बनाएर अक्सिजनहरू बेच्ने, पानी बेच्ने क्या बिजनेस। पानीको त बिजनेस छँदैछ,
मैले सुनेको थिएँ होइन, कुन लेभलको चाहिँ धूर्तता हो त यो। यसले त यो त भने नेक्स्ट लेभल पुगिसक्यो।
त्यही भएर इभिल एक्जिस्ट गर्छ भनेको कुरा त्यो रहेछ क्या। साँच्चैमा भन्ने हो भने खराब मानिसहरू हुन्छन् क्या।
ती मान्छेहरू खराब भएको खासमा मलाई राम्रो होस् भनेर हो नि त। तिनीहरूले जे गरिरहेछन् नि मलाई राम्रो होस्, म चाहिँ अलिकति म खुसी हुन्छु नि भनेको क्या अल्टिमेटली गएर होइन। अरूलाई यसो गर्छु, व्यापार गर्छु, यति पैसा कमाउँछु होइन, अनि म चाहिँ ह्याप्पी हुन्छु, खतरा सक्सेसफुल हुन्छु भने हो नि त उसले। उसको त्यो फिलोसफीले हो क्या प्रब्लम भएको यो सबै वर्ल्डमा। तर उसको फिलोसफी चेन्ज गर्नको लागि उसलाई त्यो किसिमको विजडमै दिनुपर्ने हुन्छ, उसले आफैले त्यो खोज्नु पऱ्यो कि त अरू हुनेहरूले विरोध गरेर त्यसलाई चाहिँ ढाल्न सक्नु पऱ्यो, अरू हाम्रो अप्सन छैन।
र मलाई लाग्छ यो पोलिटिसियनहरू, यहाँ अहिलेका लिडरहरू, विश्वमा जुनसुकै लिडरहरू बट एन्ड पेड हो क्या उनीहरू। त्यो बिग फार्मा भनौँ होइन, बिग फुडहरू भनौँ, यो जङ्क फुडको पनि एउटा महामारी छ नि होइन, त्यो सबैले पोलिटिसियनहरूलाई चलाउँछ अरे क्या। हामी पोलिटिसियनहरूले तिनीहरूलाई नै फाइदा हुने खालको नियम कानुन बनाइदिन्छन्।
त्यही दुईजनाको खेल हो नि त यो त।
अब फ्रिडम अफ चोइस छ भनेर चाहिँ होइन जङ्क फुड पुरा बाँडिरहेछ क्या। जङ्क फुड दिन मिल्यो त केटाकेटीलाई। अहिले अमेरिका यति ऊ भइरहेछ, फिट 60% मान्छे, केटा मान्छेहरू फिट छैनन् अरे क्या आर्मी लड्नको लागि। भनेर सोच न, त्यो लेभलमा त्यो क्राइसिस छ क्या, बच्चादेखि नै डायबिटिस सुरु छ,
मैले यो नोटिस गरेको क्या, म अस्ट्रेलियामा एउटा कुरा के नोटिस
हेल्थ एपिडेमिकै भयो त। अनि कसरी यत्रो एडभान्स भएर, यत्रो डक्टर हेल्थको प्रोग्रेस भएर होइन, खोइ त रिजल्ट त खोइ त।
गरेको छ भने नि, मान्छेहरू पहिलाको टाइमको मान्छेहरू हुन्छ नि, बुढाबुढीहरू क्या पहिलाको, तिनीहरू चाहिँ अहिलेसम्म पनि ठिकठाक हुन्छ कि उनीहरूको बडी पनि स्लिम छ ठिक्कको होइन, वेट मेन्टेन छ होइन, अहिलेसम्म बाँचिरहेको छ 90-100 होइन। अहिलेको हेऱ्यो भने 18-20 वर्षमा मान्छेहरू यत्रो यत्रो मोटो न मोटो होइन, कसैको दाँत झरेर डुप्लिकेट लगाउँछ, थाहा नै हुँदैन को मान्छे रियल हो को मान्छे फेक हो भन्ने यहाँनिर होइन। त्यस्तो छ क्या, विकराल स्थिति छ। अब यो केएफसी, म्याकडोनल्ड्स, यो हङ्ग्री ज्याक्स, यो फास्ट फुडको मिठो बनाइदियो, त्यहाँ पनि केमिकल युज गरे होला, त्यो एमएसजीहरू भन्छ नि, त्यो केमिकल युज गरेको छ।
अब त्यो यस्तो मुखको लागि चाहिँ त्यो मिठो बनाइदिन्छ उनीहरूले होइन, गरेको छ नि
अब ठुलो कम्पनी छ, उनीहरूले बिजनेस उता पोलिटिक्समा लबी गरिदिन्छन्, उनीहरूले पैसा खुवाइदिन्छन् पोलिसी,
साइन्टिस्टहरूलाई यसरी रिसर्च गर भनेर रिसर्च गरिदिन्छन्।
अनि त्यो सब पैसाले खेलिरहेछ क्या।
पैसा धेरै हाबी भयो क्या। हामी यो किन कलियुगको मेन खासियत भनेको यही भयो क्या।
अनि पैसामा अरू सबै डिजायर छ नि त।
यसले त हामीलाई अन्ततगत छिटै सिध्याउने भयो नि त। हामी जुन नेचुरल तरिकाले पृथ्वीको अन्त्य हुन्थ्यो त्योसम्म नपुग्ने भयो क्या यो।
हामीले आफैले आफ्नो डिस्ट्रक्सन गरेको छ क्या ह्युम्यानिटीले।
र यसको एउटा मात्रै अब विकल्पको बाटो भनेको आध्यात्मिकता हो।
आध्यात्म बाहेक कुनै सोलुसन छैन क्या। जबसम्म मेरो अहङ्कार म ठुलो हुनुपर्छ भन्ने भाव हुन्छ नि, त्यो हुन्जेलसम्म सोलुसन हुँदैन। सधैँ म आफू अरूभन्दा बेटर गर्न खोजिसकेपछि मैले जे पनि आफूलाई बेसी गर्न थाल्छु नि त। तर अरूलाई बेसी गर्नुपर्छ भन्ने कुरा बिल्ड गर्नुपर्ने हुन्छ क्या। र रियालिटीमा के हो भने नि, there are two kinds of people on earth अरे कि, the givers and the takers. Takers eat well but givers sleep well अरे के।
भनेको यो एटिट्युड हो क्या। रियलमा लाइफ भनेको नि यदि डेथमा जाने भने नि लिने मान्छे दुखी हुन्छ क्या, दिने मान्छे खुसी हो क्या। त्यही भएर त्यो फिलोसफीलाई चाहिँ अब उल्टो तरिकाले मान्छेले जिरहेछन्। लिने मान्छे खुसी हुन्छ भन्ने धारमा हिँडिसकेपछि अब सबै लिन थालेपछि झगडा हुँदैन त।
भ्रष्टाचारको कारण त्यही नै हो।
एभ्री प्रब्लम क्या, एभ्री प्रब्लम नै त्यहीँबाट सुरु हुन्छ क्या। ल मान न दिने होइन, म लिँदिनँ ला भनेर दिने खालको मान्छे होस् न यहाँ सबैजना, एबन्डेन्स हुन्छ यहाँ संसारभरि, कोही गरिब हुँदैन यहाँ, हो कि होइन?
सबैजना
यत्रो बिग फार्मा पैसा कतिको माग्छ? आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने नि धेरै पैसा आफूले सञ्चित गरेर राख्नु पनि क्राइम हो अरे क्या।
त्यो पैसा त सर्कुलेट हुनु पर्यो, त्यसले गरिबी घटाउनु पर्यो, स्वास्थ्य शिक्षामा लगानी हुनु पर्यो नि त।
पैसा कहाँबाट आयो भन त?
त्यही त, जनताबाटै आयो।
पब्लिकबाट आयो नि त, पब्लिकबाटै आयो नि त पैसा, होइन? यो पब्लिकलाई नै दिनु जानुपर्छ भन्ने एउटा धारा होइन। धेरै पैसा सङ्कलन गर्नु पनि पाप अरे क्या, धर्ममा चाहिँ यसरी पनि भनिन्छ होइन।
तर त्यो मलाई लाग्छ यो त्यही प्रोग्रामिङै छ क्या हामीलाई चाहिँ होइन। हामीलाई चाहिँ कमाउनुपर्छ, जसरी पनि कमाउनुपर्छ, मारेर मान्छे मारेर भए पनि, भ्रष्टाचार गरेर भए पनि, त्यसले हाम्रो स्ट्याटस, त्यसले हाम्रो मान्छेले पनि एहे यो धनी भएछ है भन्ने कुरा नोटिस गर्छ क्या। हाम्रो त्यो खतरा हुने क्राइटेरिया चाहिँ त्यसरी डिभाइड भयो क्या, त्यसरी गरियो क्या, लेबलिङ भयो क्या।
हाम्रो जुन जसरी हामी डिजाइन छौँ नि,
सन्यासीलाई हेरो अथवा कोही इन्लाइटेन मान्छेलाई हेरो भने यस्तो जिन्दगीको मान्छे यार जस्तो भयो क्या। गाडी पैसा शान शौकत सुरा सुन्दरी सबै होस् भन्ने चाहन्छ नि मान्छे।
एउटा कुरा के थाहा छैन भने मान्छे त मूर्ख छन् नि त। मान्छेले जुन दिन थाहा
त्योबाट कसरी जगाउने त?
जगाउनको लागि त्यस्तो
उसले आफूले नजागी हुँदैन।
जागेको मान्छेले जगाउनुपर्छ क्या। अनि मान्छेलाई के लाग्छ भन्दाखेरि त्यो जस्तै मान्छे सन्यासी फिरन्ते जसलाई अरूलाई दिन चाहन्छन् नि, अब लक्ष्मणप्रसाद देवकोटाहरू जस्तो मान्छेलाई के भन्छ भने ए बिचरा सोझो पैसा सबै दियो भनेर। मान्छेले यो कुरा बुझेको छैन क्या, दिनुमा जुन मजा छ लिनुमा छैन क्या, त्यो कुरा बुझ्दैन क्या मान्छेले। अनि त्यही भएर यस्तो मान्छेलाई के जिन्दगी जिया होला भनेर उसले जिसक्यो। यदि ऊ ट्रु सन्यासी हो भने नि उसले जिन्दगी सबै बुझेर गएको क्या त्यहाँ। यदि ट्रु सन्यासी हो भने चाहिँ। अब पाउँदै नपाएर जानेहरू पनि छन् हाम्रो भाइरल बाबाहरू जस्तो होइन, पाएदेखि खाइदिने नत्रदेखि जोगीको आडम्बर लिने होइन, त्यो खालको चाहिँ काम भएन। तर जो रियल सिकर हो नि त्यसले बुझिसकेको क्या संसार, नत्र संसारमा खुसी भइहाल्थ्यो नि ऊ।
त्यही त, त्यसमै त्यही दलदलमा ऊ गइहाल्छ
यहाँ उसले देखेन क्या केही पनि, ऊ दलदल हेरिसक्यो, चिनिसक्यो, बुझिसक्यो, त्यहाँबाट निस्किसक्यो क्या ऊ। ऊ हिलो बिचबाट कमल हुँदैछ ऊ।
कमल हुँदैछ।
मान्छे चाहिँ के भन्छन्, त्यो चाहिँ हिलो हामी चाहिँ कमल भनिरहेछन् मान्छेले, फेरि देखाएको छैन, देखाएको छैन, ऊ भित्र फुलिरहेको,
हामी त देखाएको छैनन् फलेको फुलेको, उनीहरूले त्यो देख्दैनन् क्या, देख्दै देख्दैनन् नि।
उसमा जुन आनन्द छ नि त्यो उसैमा हुन्छ। तर सब्जेक्टिभ एक्सपेरियन्स हो क्या लाइफ सबै। त्यही भएर कसैलाई सम्झाउन कोसिस गर्नुपर्छ तर लाद्ने काम गर्नु भएन। र मेरो हिसाबले सोच्ने भने पढ्नुपर्छ क्या, पुस्तक चाहिँ निकै पढ्नुपर्छ क्या।
होइन, हामी त पढ्ने हो चान्स हुन्छ।
जति पुस्तक पढ्यो हामी प्रोग्रामबाट बाहिर हुने चान्स पनि हुन्छ है।
जति स्टफ पढ्दै गयो, जति बुझ्दै गयो, त्यति त मान्छेले आफूले सोच्न थाल्छ, ए यस्तो रहेछ उस्तो रहेछ, सबै कुरा एनालाइटिक्स पनि हो होइन। अनि त्यसमा टेकेर हामी बियोन्ड माइन्ड जाने हो क्या खासमा चाहिँ होइन। त्यो सबै पनि होइन है फेरि होइन, त्यसले मलाई माध्यम मात्रै दियो यहाँ पुग्नको लागि।
त्यो बियोन्ड माइन्ड पनि मलाई के लाग्छ भने बियोन्ड माइन्ड जानको लागि स्वयं त्यो मान्छे तयार हुनुपर्छ क्या।
त्यो लेभलमा पुगेपछि त्यो कसैलाई भनिरहनै पर्दैन
उसले जुन दिन बुझ्यो नि संसारलाई, संसारलाई नबुझी मान्छे आध्यात्मिक हुनै सक्दैन। जसले संसारलाई बुझ्यो नि, संसारको कोरलाई, क्रक्सलाई बुझ्यो नि, संसारलाई बुझ्यो भनेर एभ्रिथिङ बुझ्नुपर्छ भन्ने होइन नि त। संसार कसरी चलिरहेछ, मान्छे के हो, उसले कुन सेन्टरबाट बोलिरहेछ, सबै थाहा हुन्छ क्या उसलाई।
र उसलाई मलाई लाग्छ डेथको पनि कुनै प्रभाव हुँदैन क्या होइन। त्यसलाई पनि उसले सर्वस्वीकार्य गरेर सेलिब्रेट गरिदिन्छ क्या।
तर जब ऊ निस्किन्छ, मुक्त हुन्छ, त्यसपछि त अब त्यो खासमा हामी अलरेडी मुक्त छौँ रे क्या, हामीलाई लाग्छ हामी मुक्त छैनौँ।
त्यही भएर यसमा रुमल्लिरहेछौँ।
किनभने अहिले ब्रेन चलिरहेछ, मेरो बडी छ, यो म हुँ भन्ने भ्रम छ क्या हामीलाई। यो त चलिरहेछ क्या आफै। जस्तै हामी सुत्दाखेरि म हुनुपर्छ, सबै प्रोसेस चल्दैन, ब्लड चलिरहेछ, हार्ट पम्प भइरहेछ, ब्रिदिङ भइरहेछ, मैले गरेको हो त मेरो सबै सिस्टम खास आफै चलेको, मेरो ब्रेन पनि आफै चलेको छ। तिनवटा गुण भन्छन् क्या श्रीकृष्णले, सत्व, तमस र रजस। तिनवटा गुणले यो सारा ब्रह्माण्ड चलिरहेछ अरे क्या। हामीभित्र पनि के हो, त्यही तिनवटा गुणले चलाइरहेछ क्या। यो बुद्धि छ, यो सात्विक गुण हो क्या। बुद्धि पनि गुणै हो क्या खासमा, कन्सियसनेस होइन क्या रियल हो। कन्सियसनेस,
कन्सियसनेस त बुद्धि मात्रै होइन, सबै सेल सेल सबै कन्सियस छ नि।
अब कन्सियसलाई कन्सियस केलाई भन्ने भन्ने फेरि एउटा सवाल हुन्छ क्या। किनभने अब कन्सियस हामीले बुद्धिलाई चल्नेलाई यसैलाई भनियो भने त्यो हिसाबले बुझ्नु पर्यो। तर जागेको मान्छेहरूले इन्लाइटेन्ड बिङहरूले के भन्छन्, कन्सियस भनेको बल्ल योबाट निस्केपछि हुन्छ भन्छन् क्या। अब त्यो आत्माको अनुभूति भन्छ नि, खासमा आत्मा यहाँ छैन क्या, मेरो शरीरमा पनि छैन। म पहिला सोच्थेँ भने आत्मा चाहिँ कहाँ होला ठ्याक्कै भनेर पनि सोच्थेँ। मान्छेहरूले भन्थ्यो नि त, अब गुरुहरूको कुरा धेरै सुनिन्थ्यो, अनि यहाँ होला होइन, थर्ड आईमा होला भन्ने, कसैले कसैले हार्टमा होला भन्ने। तर खासमा आत्मा नि सबैतिर छ क्या, कहीँ नभएको होइन क्या। तर हाम्रो यो माइन्ड जुन चलिरहेछ नि कन्डिसनिङ, यो स्टप भएपछि त्यो खुल्छ क्या, अलरेडी छ। यो मैले म हुँ भन्ने धारणा यहाँ राखिरहेको छु नि त, यो शरीरलाई, यो मनलाई म यो चलाए चलेछ त कसरी म देख्छु त? म देख्ने अवस्थामा छुइनँ, किनभने यो चलाए चलेछ क्या।
हामी चाहिँ थटको बन्दी भए जस्तो भयो क्या, प्रिजनर्स अफ the thought हो कि होइन?
माइन्ड अनि आत्मा भन्छ क्या। माइन्ड चाहिँ ब्रिज हो अरे क्या, बडी र आत्माको क्या। माइन्ड रोकिने बित्तिकै आत्मा घटित भयो क्या, थाहा भइहाल्यो क्या। र ह्युमन बिङमा मात्रै त्यो पोसिबिलिटी छ, किनभने सफर हुन पनि पोसिबल छ, राइज हुनु पनि पोसिबल छ। हामी त्यसरी डिजाइन भएको छौँ। एनिमल्सहरू एउटा लेभल जिरोभन्दा तल पनि जाँदैन, माथि पनि जाँदैन। उनीहरू त्योभन्दा निकृष्ट पनि हुँदैन, त्योभन्दा उत्कृष्ट।
उनीहरू प्रेजेन्ट मोमेन्टमा चाहिँ छन् होइन, तर अब उनीहरूलाई त्यो लेभल अप गर्नुपर्ने भने थाहा छैन।
उनीहरूलाई त्यो लेभल अफ फियर पनि छैन, त्यो लेभल अफ चिन्ता पनि छैन। रियलमा भन्यो भने तिमी कहिलेकाहीँ नोटिस गर्छौ, जस्तै अब भनौँ न हामीले कोही मान्छे ड्रङ्क मान्छेलाई हेऱ्यो भने नि उसलाई हिम्मत आउँछ नि, डर सर कम हुन्छ, हुँदैन हो नि?
हो, ओबियस।
चेतना गिरो क्या, बुद्धि जति गिरो अब उसलाई त्यही किसिमको त्यहाँ आनन्द पनि आइरहेछ क्या कता कता। एनिमलमा पनि के हुन्छ भने बुद्धि तल्लो लेभलमा छ नि त, उनीहरू त्यसमा इन्जोय पनि गरिरहेछन् क्या। अब हामीले यो सोध्छौँ नि त, के हो लाइफ, कस्तो के गर्ने, के हो जिन्दगी, यो सोचेर नै हामीलाई अलिकति तनाव आउने हो। मैले के गर्ने, भोलि के गर्ने, फ्युचरमा।
त्यस्तो जस्तो भोलि आएकै छैन, तर भोलिको चिन्ता आजैबाट भइसक्यो क्या।
हामीमा सोच्ने क्षमता छ नि त, त्यो भएर हामी चिन्ता भएको। एनिमलले सोच्दा पनि सोच्दैन, चिन्ता पनि हुँदैन क्या।
अब यो पास्ट प्रेजेन्ट र फ्युचरको बारेमा एउटा टाइमै छैन भन्ने कुरा गर्थ्यौ नि तिमीले, अलिकति बुझाइदेऊ यो कुरा।
हामीले पास्ट, प्रेजेन्ट, फ्युचर तिनवटामा क्याटेगोराइज गर्छौँ, हाम्रो ब्रेनले चाहिँ त्यसरी गर्छ।
त्यो मेमोरीको कारणले गर्दा होइन,
अब हाम्रो सबै इन्फर्मेसनहरू आएको भनेको ब्रेनमा मेमोरिजबाट, पास्टबाट हो। अहिले भएको सबै मेमोरिजहरू पास्ट हो। अहिले म यो प्रेजेन्ट मोमेन्टमा छु होइन, यसमा मैले अब मेरो पहिलाको कुराहरू सम्झिन थाल्यो भने के हो, पहिलाको मेमोरीहरू फ्ल्यास हुन्छ, अहिले हुन्छ। तर
तर त्यो पल त हामी गएको छैन त होइन, पास्टमा त हामी गएको होइन नि त, जानै सकिँदैन नि।
हाम्रो एभ्री सेकेन्डमा हाम्रो सेल मर्ने र नयाँ जन्मिने भइरहेको हुन्छ। 7 वर्षमा त हामी इन्टायरली डिफ्रेन्ट बडी हुन्छौँ भनेको छ। भनेपछि त्यो 7 वर्ष अगाडिको हामी होइन नि त, मेमोरी मात्रै हो क्या। र यही त हो नि माया भनेको, इल्युजन त्यसरी क्रिएट भएको छ क्या यहाँ, म यो हुँ भन्ने छ क्या हामीलाई। अनि त्यो मेमोरी छ नि पास्टको, त्यसलाई मैले अहिले सोच्ने हो क्या, अनि बल्ल त्यो पास्ट हुने हो क्या, हो कि होइन? अब फ्युचरको कुरा त फ्युचर आएकै छैन, फ्युचरमा यस्तो होला भन्ने जुन इमेज छ नि त्यो पनि पास्टबाट आएको क्या।
त्यो पासको डाटाबाट नलेजबाट त्यो प्रोजेक्ट गरिरहेछ क्या।
भोलि एस्टेरोइड झर्न सक्दैन यहाँ, झऱ्यो भनेदेखि त्यो क्यालकुलेसन मिल्यो त, फ्युचर मिल्दैन नि त। पास्टसँग मिल्ने कुरा मिल्दै पनि जान्छ कति कुराहरू, तर आएको चाहिँ पास्टबाटै हो होइन। र हामी अहिले प्रेजेन्टमा छौँ भन्छौँ नि, हामी अहिले पनि प्रेजेन्टमा छैनौँ क्या, कठिन चाहिँ त्यो छ क्या। अहिले पनि हामी सोचिरहेको छौँ नि त, बोल्दैछौँ नि त। अहिले म बोल्दै गर्दाखेरि मैले के न के त सोचिरहेको छु नि त, सोच्दाखेरि पास्टै सोचिरहेको छु क्या म। जुन दिन टोटल्ली प्रेजेन्ट हुनु भनेको इन्लाइटेन्ड स्टेट हो क्या, त्यही मात्रै हो प्रेजेन्ट मोमेन्ट भनेको। लिभ इन the present भनेर मान्छे चाहिँ जे गरिरहेको छ त्यसलाई इन्जोय गर भनिरहेको छ, तर त्यो पनि होइन क्या। अझै प्रेजेन्टमा जिउनु भनेको हाम्रो परेको बात हो।
उसले भन्थ्यो क्या, जब इन्लाइटनमेन्ट भयो नि होइन, ऊ चाहिँ थटहरूलाई लिएर त्यो डिस्क्राइब गरेको थियो उसले। ऊ चाहिँ थटहरू चाहिँ एकदम तल गहिरो उसमा हुन्छ अरे, भ्यालीमा होइन, माइन्ड चाहिँ अथवा भनौँ ऊ आफू चाहिँ कन्सियसनेस चाहिँ एकदम माथिबाट हेर्छ अरे क्या उसले, भनेको मतलब त्यति सेपरेट हुन्छ अरे क्या। भनेपछि थटहरू no longer dominating your perception होइन,
यहाँसम्म हुन्छ अरे कि अब जस्तै त्यो जसलाई मैले पहिला म भनेर चाहिँ त्यो नै हुँदैन अरे क्या।
सेल्फ भन्ने कुरा त्यहाँ मर्छ क्या,
तिमी र म र यो चेयर एउटै हुन्छ अरे क्या, सबै एउटै भयो।
युनिभर्सै एउटै भयो, त्यो उसले थाहा पाइसक्यो।
उसले के थाहा पायो भने म चाहिँ चेतना रहेछु भनेर थाहा पायो।
चेतना मात्रै रहेछु म अलिकति फरक तरिकाले युनिभर्सले मलाई फरक तरिकाले जन्म दियो या भनौँ त्यो चेतनाको स्तर दियो भन्ने कुरा मात्रै हो।
जस्तोमा त शिव र पार्वती भनिन्छ नि, शिव र शक्ति। शिव भनेको कन्सियसनेस, त्यहाँबाट प्रकृतिको जन्म भयो। यो प्रकृति भनेको हामी भयौँ क्या सबै।
र प्रकृति शिवसँग मिलन हुनको लागि प्रकृतिलाई बुझ्नुपर्छ हामीले। यही प्रकृतिलाई बुझेर हामीले शून्यको स्थितिमा पुगेपछि हामी शिव हुन्छौँ। फेरि शिव र प्रकृतिको खेल हो क्या यो, शिव र पार्वतीको खेल भन्दा पनि भयो।
तर मलाई लाग्छ अब इन्लाइटनमेन्टको हामीले कुरा गऱ्यौँ, हामी इन्लाइटेन्ड बिङ त होइन अहिले नै होइन, कुनै हालतमै पनि होइन होइन। तर हामीलाई इन्ट्रेस्ट चाहिँ छ एकदम डिप रिसर्चवाला टपिक भयो होइन, डिप सिकिङ लङ्गिङ भएको टपिक भयो होइन। यदि यस्तो पोइन्ट आयो जहाँबाट म खुसी नै खुसी छु, मलाई केहीको मतलब छैन, परवाह छैन भने त्यो स्टेटमा अभियसली जो पनि जान खोज्छ क्या। हामी त अहिले मोमेन्टमा जिरहेछौँ नि त होइन। यो खायो भने मलाई खुसी हुन्छ, अनि फेरि त्यो हराउँछ, फेरि अर्को चिज गर्नुपर्छ होइन। त्यो मोमेन्ट टु मोमेन्ट गइरहेछ क्या, मान्छे खोजिरहेछ, भौतारिरहेछ, हिँडिरहेछ। त्यो गर्नु नपरोस् तर म जहिले पनि खुसी छु भन्ने स्टेटमा पुग्नु भनेको त त्यो आफैमा चमत्कारै हो त हाम्रो लागि।
हाम्रो नेचर चाहिँ ब्लिस, एक्सटेसी, अब धेरैवटा शब्दहरू छ, आनन्द भनौँ न। हाम्रो नेचरै आनन्द हो अरे, एउटा एकदमै राम्रो लोजिकल छ कि हाम्रो नेचर आनन्द हो।
परम आनन्द क्या।
त्यो भएर त हामी दुःख हुँदाखेरि छटपटिन्छौँ नि त। हाम्रो नेचर दुःख भएको भए त हामी दुःखमा त बिलाउनु पर्ने हो नि त। त्यो मलाई चाहिएको छैन भनिरहेको छ नि केही न केही डिप डाउनभित्र, किनभने मेरो नेचर आनन्द हो। आनन्दै आनन्द भयो बेला त्यसले सोध्छ, डुब्छ, किन त्यो आफै त्यही हो। त्यही भएर दुःखले सिकाउँछ भनेपछि दुःख मन पर्दैन नि त मान्छेलाई। मन नपरेपछि यहाँबाट बाहिर जानुपर्छ भन्ने उसले बुझ्यो नि त। बाहिर जानलाई त त्यो दुःखको कारणहरूलाई मेट्नु परेन, अनि बल्ल उसले बुझ्न थाल्छ क्या कसरी मेट्ने भनेर।
तर मोडर्न सिस्टममा के भयो भने डिस्ट्र्याक्सन होइन, अल्कोहल युज, अरू नसाहरू गर्ने, इभन सेक्स नै भयो होइन।
यो चाहिँ टेम्पोररी सोल्युसन्स भयो।
त्यो पनि एउटा लेभलमा पुगिसकेपछि त त्यसले पनि सेटिस्फाई दिन छोड्छ नि त, हो कि होइन भन न। त्यो मोमेन्टको लागि चाहिँ ठिक होला होइन, सेक्सबाट सुपर कन्सियसनेससम्म पुग्न सक्ने बाटो चाहिँ अब कुरा गराएछ नगराए होइन,
सेक्स एउटा तिम्रो विज्ञान भैरव तन्त्रमा शिवले भन्नुभएको छ पार्वतीलाई क्या, 112वटा मेथड्स छ इन्लाइटनमेन्टको मेथड्सहरू होइन, जुन ध्यानको विधि जस्तो हो। त्यसमा चाहिँ तिनवटा मेथड चाहिँ सेक्ससँग रिलेटेड पनि छ क्या। त्यहीबाट तान्त्रिक तन्त्रहरूको कुराहरू छ होइन। अनि त्योबाट पनि युज गर्न सकिन्छ, त्यसलाई पनि युज गरेर इन्लाइटनमेन्टसम्म पुग्न सकिन्छ भन्ने कुरा हो क्या। त्यहाँ एउटा
तर त्यो त बियोन्ड सेक्स जानु पऱ्यो नि त फेरि,
त्यो अर्गाज्मिक स्टेट हो नि त एउटा,
त्यो त धेरै समयको लागि हुँदैन, त्यो
धेरै टाइमको लागि भएको भए र मान्छेसँग त्यो सामर्थ्य भएको भए मान्छेहरू अहिले त्यहीँ मात्रै हुन्थ्यो होला।
त्यसमै लिप्त भएर बसिरहन्थ्यो होला, त्यसरी संसार चल्ने भयो भए होइन।
प्रकृतिले त्यस्तो गल्ती गर्दैन होइन। त्यही भएर एकदमै क्षणिक दिएको कारण भनेकै योबाट हुँदैन है, यो पनि तेरो अल्टिमेट चिज होइन, यहाँबाट पनि अरू खोज। एकदमै चरम आनन्द चाहिँ छ, तर यसलाई 24/7 यहाँ हुँदैन।
तर मोमेन्टको लागि क्या हुन हुँदैन, तर मोमेन्टको लागि क्या
यसबाट योगीहरूको चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ भने त्यो सेक्सको अर्गाज्मिक स्टेटमा जस्तो आनन्द हुन्छ नि, त्यो आनन्दको पनि 1000 फोल्ड 24/7 हुन्छ अरे क्या, भनेको एनी टाइम क्या। त्यही
मलाई लाग्छ त्यो बेलामा थटलेसै हुन्छ क्या मान्छे, हो कि होइन भन, अर्गाजमको बेला थटलेसै हुन्छ नि त। त्यो मोमेन्ट त होइन डिस्क्राइब गर्न सकिँदैन नि त। होला यार, इन्लाइटेन्टको अवस्था त्यो हो भने त ओभियसली त्यसले त
त्यो भन्यो नि,
एउटा छुट्टै पर्सेप्सन दिन्छ क्या, त्यो पछि त केही पनि चाहिँदैन होला क्या।
सुन्नु न, यहीँ बसिरहेछ, सक्यो क्या, खेल खतम। अहिले एक सेकेन्ड पछि म मरेँ भने पनि मलाई केहीको टेन्सन छैन, मैले जे गर्नु गरिसकेँ भन्ने हुन्छ अरे कि फिलिङ।
अनि यो कन्सेप्टै बुझ्न गाह्रो छ क्या मान्छेलाई, बुझाउनै गाह्रो छ। म आफै पनि धेरै सोचिरहेको हुन्छु होइन, त्यो लेभलमा त्यो एउटै स्टेटमा भइरहेला त होइन, कुन स्टेट हो होइन त्यो कन्सियसनेसको स्टेट।
त्यो स्टेट जसलाई हामीले गडै भनौँ होइन, सिम्पली भन्ने हो भने गडको स्टेट भनौँ होइन, त्यो स्टेट सधैँ छ क्या, बुझ्यौ? त्यो स्टेट आनन्दको स्टेट सधैँ छ। हामी त्यही हो क्या, हामीले आफ्नो रूप लिएर आयौँ क्या यहाँ,
अनि हामीलाई धेरै तरिकाले यहाँ जेलियौँ क्या।
खेल्यौँ क्या, हामीले आफ्नै खेल खेलिरहेछौँ क्या। अब यहीँबाट हामी निस्किने हो, हामीलाई सूत्र दिएको छ, धागो छ, हामीलाई चाहने भने नि अनेस्टली सिक गर्ने भने जो मान्छे पनि इन्लाइटन हुनसक्छ क्या।
तर यस्तो छ अरे अब अहिलेको जमानामा धेरै इन्लाइटेन्ड मान्छेहरू छन् रे क्या, जुन पहिलाको भन्दा पहिला त बारबारी नै थियो नि त मान्छेहरू होइन, जङ्गली नै थियो एक तरिकाले। तर अहिले मोर इन्लाइटेन्ड मान्छे पनि छन्, धेरै तल खसेका मान्छेहरू पनि छन्, अपराध पनि त्यस्तै छ, करप्सन त्यस्तै छ होइन। यो वर्ल्डको प्याराडक्स भनौँ न होइन, राम्रो पनि त्यतिकै गर्न सकिने स्थिति छ, नराम्रो पनि झन् हुँदै गइरहेछ क्या। अनि एउटा फिलोसफरले भनेको थियो, जसले यो म्याजिक मसरुमहरू भन्छ नि, त्यसको स्टडी गर्ने, त्यो युज गरेको मान्छेले त्यो मसरुम खाँदाखेरि चाहिँ उसलाई त्यो स्टेटमा लगेको थियो अरे क्या। मसरुमले चाहिँ उसलाई के भन्यो अरे भन्दाखेरि मान्छे चाहिँ यस्तो भर्जमा छ अरे कि होइन, सिभिलाइजेसन चाहिँ अब आउटर अर्थ पनि जान सक्ने स्थिति छ होइन, मुनमा मार्समा बस्ती बसाउन सक्ने, त्यही त्यो लेभलमा हामी ह्युमन बिङ्स पुग्नु भनेको चाहिँ त्यो त्यति धेरै सजिलो प्रक्रिया होइन अरे क्या। त्यो एकदम भाइलेन्ट इभेन्ट जस्तै हो अरे क्या। त्यसले चाहिँ के गर्छ अरे, एट the same time के गर्छ अरे, मान्छेहरूलाई जेनोसाइडतिर लाने, नरसंहारतिर लाने, युद्धहरू गराउने होइन, टुटफुट ल्याउने प्रक्रिया हुन्छ अरे क्या। त्यो भनेर त्यो मसरुम त्यो उसले त्यो नसामा त्यो नसा त्यसरी बकेको थियो अरे क्या उसले। यसको सम्बन्धी चाहिँ तिमीलाई के लाग्छ, त्यो पनि एउटा टुल हुनसक्छ हो कि होइन भन त?
मलाई चाहिँ के लाग्छ भने
किनकि मेरुवाना अथवा गाँजाको त हाम्रो एकदमै लामो ऊ छ नि त होइन, जहाँसुकै पनि पाइने होइन। शिवले नै त्यो नसाको रूपमा सेवन गर्नुभएको, हामी चाहिँ नसाको रूपमा सेवन गर्छौँ किनकि अहिलेका मान्छेले त्यसरी सेवन गरिरहेछन्। अब के त उहाँको इन्लाइटेनमेन्टको स्थिति नै त्यही थियो कि एउटा माध्यम त्यो थियो कि के थाहा?
यो चाहिँ अब यसलाई चाहिँ कसरी
किनकि हामी सबै केमिकलले बनायो हो नि त, हाम्रो सबै हाम्रो डोपामिन पनि यहीँ छ, सेरोटोनिन सबै यहीँ छ।
केमिकलले बनायो होइन,
हामीले केही राम्रो काम गऱ्यो भने त्यो ओभियसली आउँछ होइन, नसा खाँदा पनि त्यो आउँछ।
हामीले जे नसा गरे पनि त्यो नसाले दिने भनेको केमिकल रियाक्सन गराउने हो हाम्रो बडीमा, हो कि होइन? त्यसले त्योभन्दा बियोन्ड त दिँदैन नि केही पनि।
क्षणिकको लागि हो त भने फेरि
क्षणिक पनि भयो र त्यसले दिने प्लेजर आनन्द त्यो भनेको चाहिँ हाम्रै बडीको केमिकल युज भएर भएको हो के होइन। त्यहीँबाट
बडीले प्रड्युस गर्यो त्यस्तो केमिकलको सहारामा।
सारामा गऱ्यो।
मैले यहाँ जोडिहालेँ, यो कुरा बिर्सिन सकिन्छ होइन। अब मानिसहरू त पहिलादेखि नै पढे लेखेका जान्ने त थिएन नि त, हामीलाई त जे थियो हामी त जनावरबाट उठ्या हो। अनि उनीहरूले त्यो मसरुमहरू जब घाँसे मैदानमा मानिसहरू जान थाले नि जङ्गलबाट, अब त बाँच्नको लागि खानु पऱ्यो, अनि गाईको गोबरहरूमा त्यो उम्रिन्थ्यो अरे क्या त्यो मसरुम चाहिँ, उनीहरूले त्यो खान थाले अरे। त्यो खान थालेपछि त ओहो एक्सट्याटिक फिलिङ भयो नि त होइन, त्यो लेभलमा पुग्यो नि त मजाले, यस्तो पनि संसार हुँदो रहेछ भन्ने हुँदा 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 के थाहा इन्लाइटमेन्ट त्यसरी आएको हुनसक्छ नि त। मैले त्यो कुरा गर्न खोजेको क्या खासमा चाहिँ, त्यो काहीँ न काहीँ माध्यम जोडियो क्या। इभन क्रिस्चियनिटीको कुरा पनि त्यसरी सुरु भयो अरे क्या, त्यो म्याजिक मसरुमबाटै आएको अरे, नसालु पदार्थबाटै आएको अरे, त्यो रिचुअलै गरिन्थ्यो अरे पहिला पहिला।
एक्ज्याक्टली यो चाहिँ एउटा
अनि हाम्रोमा पनि हेर अब गाँजाहरूको ऊहरूको भाङहरूको प्रसङ्ग छ क्या, त्यसले केही न केही मान्छेको इभन ल्याङ्ग्वेजै त्यसरी बन्यो भन्ने कुराहरू पनि छ।
छ,
मान्छेहरूले त्यो नसा उ गरे अनि बोलेको जस्तो होइन, एकअर्कामा यसरी शब्दहरू बोलेको जस्तो भयो, उनीहरूले त्यो भाषा विकास गर्नको लागि मद्दत भयो क्या, त्यो कुरा पनि छ क्या। यो चाहिँ स्टोन्ड एप थ्योरी भन्छ क्या होइन।
त्यो ह्युमन इभोल्युसनको क्रममा हुनसक्छ। ए
मान्छे चाहिँ कसरी यति जान्ने भयो भन्दाखेरि त्यो म्याजिक मसरुमहरूको युज गरेर उनले त्यो खालको देखे सपना होइन, त्यो भ्रममै भए पनि देखे र त्यही अनुसार उनीहरूले विकसित गरे। किनकि अहिले हेर साइन्स फिक्सन भनिन्छ होइन, धेरै कुराहरू 100 वर्ष अगाडि हेर्ने भने टेलिफोनको विकास हेरौँ होइन, इन्टरनेटको विकास हेरौँ, साइन्स फिक्सन होइन, त्यो कसैले इमेजिन गरेको थियो र न आज यहाँ पुग्यो। के थाहा म्याजिक मसरुमहरूको माध्यमबाटै त्यो इमेजिनेसनबाटै हामीले बोल्न सिक्यौँ, हामीले सोसाइटी बनाउन सिक्यौँ। त्यो रिचुअल भएपछि हाम्रो ग्रुप पनि लार्ज हुँदै गयो, ल्याङ्ग्वेज बढेपछि लार्ज ग्रुपमा हामी ग्यादरिङ गर्न सक्यौँ।
यो पनि धेरै कनेक्टेड छ।
धेरै कनेक्टेड छ क्या हेर यो।
ह्युमन इभोल्युसनको क्रममा जे पनि भएको हुनसक्छ क्या, अब त्यो ट्रेस गरेर साध्य छैन नि त, जुनै तरिकाबाट पनि भएको हुनसक्छ क्या, त्यो एउटा स्टेप वाइज प्रोसेस भएको होला।
तर सुरु सुरुमा अब अल्कोहलकै कुरा गर होइन, अब त्यो कुहाएर त्यसरी निकालेर त्यसरी खाँदा मात लाग्छ भन्ने कुराहरू एक्सपेरिमेन्ट भयो होला क्या काहीँ न काहीँ। त्यो एकैचोटि अल्कोहल बन्यो हामीले खायौँ भन्ने कुरा त हुँदैन नि त।
त्यो खासमा त्यो पनि एउटा राम्रो मोटिभेसन भएको हुनसक्छ।
इभोल्युसन त्यसरी भएको हुनसक्छ।
होइन, कुनै आनन्द देखेर न यस्तै आनन्दलाई भन्दा पनि बेटर आनन्द पाउन सकिन्छ कि भनेर उपाय खोज।
अब त्यो चाहिँ छडीको लागि हुने भयो, तर म त्यो लेभलमा जहिले पनि भइरहन सक्छु कि सक्दिनँ भन्ने कुराहरू बुद्धले प्रमाणित गर्नुभयो होइन, अब शिवहरूले प्रमाणित गर्नुभयो, त्यो त हाम्रो दस्तावेजमै लेखिएको कुरा हो नि त होइन। पछि आएर अब ओशो जस्ताहरू भए होइन, दार्शनिकहरू, अन्य कृष्णमूर्तिको कुराहरू पनि छ, त्यो आखिर त्यसरी आएको हो र त्यो अब चाहिँदैन है भन्ने बाटो उनीहरूले देखाइदिइसकेको छ क्या।
त्यो चाहिँ एउटा भनिहाल्ने एउटा प्लेजरै जस्तो भयो क्या, आफ्नो ब्रेनलाई डोपामिन अथवा सेरोटोनिन के के युज गर्यो, आफ्नै केमिकलहरू
त्यसले फेरि के गर्छ, युज गर्दाखेरि माथि पुर्याइदिएला होइन, तर छोडेपछि फेरि त्यो गिर्यो नि त, क्र्यास भयो नि त।
क्रास हुन्छ, फेरि क्रास भएर त्यही मिस हुन्छ, त्यसपछि
त्यसले फेरि के गर्छ, एट्याचमेन्ट क्रेभिङ निकालिदिन्छ, त्यसले त सफरिङ दिने हो,
सुख पायो भने दुःख हुन्छ, दुःख छ भने सुख हुन्छ, यो दुईटाहरू भनेको एउटा हुँदा अर्को एक्जिस्टेन्स हुने हो, एउटा बिना अर्को हुँदैन नि त।
साइकलमा चलिरहने चिज हो होइन, एकै सिक्काको दुई पाटो भने जस्तै।
त्यही भएर अब पहिला भन्न चाहिँ यो मैले सुन्दा चाहिँ केही गुरुहरूबाट कुराहरू सुन्दा के भन्नुहुन्छ भने पहिला मान्छेले धेरै कुराहरू बाहिर गरेर हेऱ्यो के, एक्सपेरिमेन्ट गरेर हेऱ्यो।
त्यस्तो महामूर्खहरू नभएको भए यहाँसम्म कसरी आइन्थ्यो होला होइन? एक्सपेरिमेन्ट भयो हो क्या सबै,
त्यही ट्रायल एन्ड एररबाटै भइरहेको हो क्या सबै कुरा होइन।
यो खानु हुन्छ यो खानु हुँदैन होइन, मेडिसिनहरू त्यही हो, त्यो सबै एक्सपेरिमेन्ट गरे, यसले गर्दा ठिक भयो भने त्यो झारफुकको कुराहरू छ, प्लेसिबो इफेक्ट होइन, त्यो सबै एक्सपेरिमेन्टको उपज हो क्या।
यहाँ हरेक कुरा एक्सपेरिमेन्ट हो क्या खास भन्यो भने। इभोल्युसनै आफैमा एउटा एक्सपेरिमेन्टेसनै हो।
यो युनिभर्सको एक्सपेरिमेन्ट हो होइन। यो हामी प्रकृतिले सिर्जना गरेपछि फेरि हामीले त्यो तरिकाले एक्सपेरिमेन्ट गऱ्यौँ, सबै एक्सपेरिमेन्ट भइरहेछ क्या।
हो, र एक्सपेरिमेन्ट हुनु राम्रो हो, तर एक्सपेरिमेन्टमा हामी घुमे घुमे भयौँ, यसबाट निस्किने बाटो चाहिँ यो हो, आध्यात्मिक बाटो।
फेरि ऱ्याट रेसमा गइयो क्या फेरि होइन, त्यो भएपछि।
एट the and के त, एट the and के त, त्यो कुरा हो क्या। मान्छे टोटल्ली जे खोजिरहेछ नि मैले, त्यो कहाँ पाइन्छ त? जस्तै मैले जे काम गर्दा पनि केही न केही एक्स्ट्रा स्पेस हुन्छ क्या त्यहाँ खोजिरहेको, मैले कहिले पनि तृप्त भइरहेको हुन्न नि त। त्यहाँ मिसिङ ग्याप छ नि, त्यो जुन मिसिङ ग्याप त्यो कहिले फिल हुँदैन क्या।
अनि अब जब महासमाधि भन्छ नि मृत्यु होइन, मृत्यु त्यो भइसकेपछि त मान्छेलाई लाग्छ सबै बेकार रहेछ भन्ने कुरा लागिसक्छ नि। त्यो कुरा चाहिँ 50 वर्ष अगाडि 60 वर्ष अगाडि थाहा पाएको भए म कसरी बाँच्थेँ होला भन्ने नहोस् भन्ने कुराले इन्लाइटमेन्ट आएको जस्तो लाग्छ क्या होइन। महासमाधिमा त जानै पर्छ जसले नि, डेथ त आउँछै आउँछ। त्यतिखेर थाहा हुन्छ कि यी सबै कुरा केही नै रहेन रहेछ, बेकारमा मैले इगो लिएर बसेछु, मनै ठुलो हो जस्तो तरिकाले बसेछु भन्ने कुरा त त्यो सेल्फ त त्यहाँ बिलाएरै जान्छ नि त एकचोटि त। त्यो कुरा नै अहिले हामीलाई चाहियो हो।
आखिर बिलाउने नै छ, अहिले बिलाएर एक्सपेरिमेन्ट किन नगर्ने भन्ने एक्सपेरिमेन्ट हो यो योगीहरूको होइन। जुन बिलाउने नै वाला छ मृत्युमा होइन, त्यसलाई एकचोटि बिलाएर हेरौँ न त, मृत्युको अनुभूति यही जीवनमा लिउँ न त।
कस्तो अनुभव हुन्छ
त्यसलाई जीवन मुक्ति भन्छ कि। जीवन मुक्ति भनेकै जीवन हुँदा हुँदै मृत्युको एक्सपिरियन्स गर्ने के, अनि त्यसपछि कस्तो फिलिङ हुन्छ भन्दा त्यही हो इन्लाइटेनमेन्ट स्टेट भनेको।
त्यही त भनेर।
त्यतिखेर आफूलाई कस्मस, म गडको पार्ट हुँ, स्वयं चेतना रहेछु म भन्ने भएपछि फर्स्ट स्टेप त मान्छेहरू नाच्छन् रे क्या, जो मान्छे इन्लाइटेन भयो नि। अब कसैलाई भनौँ भने पागल भन्छ, कुरो बुझ्दै बुझ्दैन, बरु जान्छु नाच्छु भनेर नाच्दिने क्या। 3-4 घन्टा 4-5 घन्टा चाहिँ नाच्छन् रे जो पनि इन्लाइटेन बिङ।
त्यो चेतना आयो, त्यो ऊर्जा आयो क्या एकाएक होइन।
ऊ अब ट्याप भयो क्या एक्जिस्टेन्ससँग, अल्टिमेट गडसँग ट्याप भयो क्या। अनि उसलाई बुद्ध त फर्स्टमा हाँसेको अरे क्या। पहिलो कुरा के गर्यो बुद्धले भन्दाखेरि आफ्नो पहिलाको लाइफबाट देखेर हाँस उठ्यो अरे क्या।
म यत्रो अब यस्तो लाइफ जिरहेको थिएँ, म 6-7 वर्ष यसरी भौतारिएँ होइन, अब उसलाई हाँसो लाग्यो क्या, रोकिएन क्या।
लाग्यो सबै कुरा व्यर्थ रहेछ, निरर्थक रहेछ भन्ने उसले देख्यो क्या त्यहाँ।
फेरि मान्छेलाई भ्रम के नहोस् भने होइन, सबै थोक त्यागेर सबै थोक उ गरेर होइन जङ्गलै पस्नुपर्छ, यो एक्जिस्टेन्सै सकाउनुपर्छ भन्ने तरिकाले लिन्छन् नि त मान्छेहरू त। फेरि त्यो पनि होइन नि, त्यो हुँदै हुँदैन।
त्यो कहिले हुँदै हुँदैन।
मोडर्न स्टेटमै तिमी त्यसरी बाँच्न सक्छौ।
सुन न, जस्तै हामीले नि त्यसको डर छ नि,
डर
सिभिलाइजेसनै कोल्याप्स हुनु हो कि भन्ने डर हामी लिइरहेछौँ नि, त्यो डराउनै पर्दैन हामीले। किन भन न, चेतना बढेको मान्छेले सिभिलाइजेसन ध्वस्त गर्दैन कहिले पनि। त्यसले त ध्वस्त भएको सिभिलाइजेसनलाई बनाउन पो गएको त ऊ त। त्यही भएर अब त्यो मान्छे सबै सन्यासी भयो भने पनि नि संसार सन्यासीमय हुन्छ हुन चाहिँ। सबै मान्छेहरू घर बिल्डिङहरू त्यस्तै बन्ला, नेचरै नेचर होला, झन् राम्रो हुन्छ खासमा। नराम्रो हुने चाहिँ केही होइन, तर जो मान्छे डिजायरले भरेको मान्छेहरूलाई यो अहिलेको इन्डस्ट्रीहरू जे जे उनीहरूले चलाइरहेछन् यो कुराहरू नरहला। त्यो
त्यो अब त्यो त केही कुराहरू त भत्कि नै हाल्छ क्या, त्यो पुराना त्यो
पहिलाको प्रकृति भत्केर यो मोडर्न वर्ल्ड आएको हो। अब मोडर्न वर्ल्ड भत्केर प्रकृतिमा जान्छ। खासमा त त्यही रहेछ नि त रियल त, राम्रो त त्यो रहेछ नि त। त्यो नबुझुन्जेल नै मान्छे यतातिर आउने हो। त्यही भएर सबै मान्छे इन्लाइटेन भए, सन्यास लिए भने नि केही बिग्रिँदैन खासमा। त्यो जस्तो हुँदै हुँदैन हुन चाहिँ, त्यो भयो भने त सबैभन्दा राम्रो हुन्छ। किन कसरी चल्दैन त नेचर? नेचर चल्नु भनेको के हो? सन्तति चल्नु होइन। सन्तति जन्माउन सकिहाल्छ नि, त्यो इम्पोर्टेन्ट भएर गएको त होइन। त्यो जरुरी अनुसार उनीहरूले जन्माउँछन्, जरुरतै नभए जन्माउँदैन। झन् एकदमै वैज्ञानिक हुन्छ,
त्यसले गर्दाखेरि प्रकृतिमा असर पनि पुग्दैन होइन। जति जन्मिनु पर्ने त्यति जन्मिन्छन्, उनीहरूलाई मजाले टाइम दिन सक्यो
प्रब्लमै आउँदैन क्या, प्रब्लम आउँदैन। तर फेरि के हुन्छ भन्दा नि, त्यतिखेर जन्मेको बच्चाहरू छ नि जुन, उनीहरूले प्रब्लम बिना उनीहरू इन्लाइटेन हुँदैन कहिले।
हो। अब यहाँ मैले यहाँ कुरा किन जोड्ने, अब साइन्सको कुरा ल्याउँला अलिकति। अहिले आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ होइन, मान्छेले गर्ने काम सबै मेसिनले गरिदियो र मान्छेले यो खालको होइन कर्पोरेट जब होइन अफिसियल जबहरू गर्नु परेन, ऊ त्योबाट मुक्त भयो भने ओभियसली उसको लागि त्यो टाइम हुनेछ क्या त्यो सिक गर्नको लागि। तर टेक्नोलोजीले त्यसलाई इनेबल गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो कुरालाई एक्सिलरेट गर्न सक्छ जस्तो लाग्छ क्या।
सक्छ,
तर त्यत्तिकै मात्रामा खराबपन पनि त्यसले ल्याउन सक्छ क्या। कन्ट्रोलको यही हामीले अघि बिग फार्माहरूले कन्ट्रोल गरे जस्तो, पैसा धनाढ्य मानिसहरूले कन्ट्रोल गरे जस्तो, त्यही नै खोज्या हो क्या हुन चाहिँ।
रोबोटहरू सबैतिर भयो, सबै कामहरू रोबोटले गर्यो। एउटा इमेजिन गरौँ हाइपोथेटिकल सिचुएसन होइन, यसले गरे काम सबै रोबोटले गर्यो हो। अब हामी के गर्ने? अब हामीलाई थाहा हुनु पऱ्यो नि त।
हामीलाई त टाइम हुनु पऱ्यो नि त, टाइम छ,
अब हामी चाहिँ के गर्ने त? अब मान्छेले के गर्छ? दिनदिनै बियर खान्छ, पब जान्छ, क्लब जान्छ, ऐसाराम गर्छ।
ऊ त त्यसरी कन्डिसनिङ भइरहेछ
अहिलेको संसार हेर न, ऐसाराम गर्छ, लग्जरी सेन्ट्रिक हुन्छ होइन, उसले सबै कुरा त गर्छ, तर लास्टमा केही पनि हुँदैन क्या। तर त्यही टाइम, त्यही लिजरलाई ऊ फेरि यता आफूलाई म को हुँ भन्ने खोजीमा हिँड्यो भने फेरि उसको लाइफ सुध्रिन्छ होइन। त्यही भएर चोइस हुन्छ क्या त्यतिखेर पनि। मान्छे आफैमा भर पर्छ क्या, सब्जेक्टिभ कुरा हो क्या यो।
एकदम।
स्वयं मान्छे नै आफूलाई कस्तो बनाउने ऊ आफैले डिसाइड गर्नुपर्ने हुन्छ क्या। सिचुएसनहरू त खासमा सिचुएसनहरू त्यति इम्पोर्टेन्ट होइन अरे क्या, खासमा सब्जेक्टै इम्पोर्टेन्ट हो क्या, बुझ्यौ नि। कस्तो कस्तो गरिब परिवारबाट मान्छेहरू साइन्टिस्ट भएको छन्, जिनियस भएर निस्केका छन् नि त। कति राम्रो धनाढ्य परिवारबाट मान्छेहरू कामै नदिने भएको छन्। त्यो त इन्भाइरोमेन्ट त राम्रो थियो त, खोइ त भएको, तर सब्जेक्टै हो क्या। गरिबी पनि चिया नै बेचेर पनि उसलाई भित्रबाट छ भने उसले पढेरै छाड्छ क्या।
अब नरेन्द्र मोदी प्रधानमन्त्री भयो त नि, चिया बेचा होइन।
अनि तर यो सब्जेक्ट हो क्या। एउटै परिवारमा पनि त कति फरक फरक मान्छे आउँदैन, different different type of children होइन। त्यो पनि त्यो स्वयं मान्छेले नै डिसाइड गरेर।
त्यो हिसाबले गर्दाखेरि लिमिटलेस मान्छे बनाउनको लागि चाहिँ यो अहिलेको एजुकेसन सिस्टम, यो अहिलेको कर्पोरेट सिस्टमले त्यो दिँदैन क्या। यसले त हामीलाई डिभाइड टुट फुट त्यही उचो निचोको वातावरणमा पुर्याउने रहेछ क्या।
अब यसमा हेर है सरोज, अब उनीहरूले जो मान्छे जस्तो हो, सब्जेक्ट जस्तो हो, त्यसले त्यस्तै बनाउन खोज्छ अरूलाई है। भनेपछि
फलोवर बनाउनु पऱ्यो नि त।
अब यदि हामी चेतना बढाउने प्रक्रियामा हिँडेको छौँ भने हामीले पनि अरूको चेतना बढाउने काम गर्नुपर्ने हुन्छ। हामीले पनि त्यही गर्नुपर्छ क्या। धेरै राम्रो पनि हुनुपर्छ, उता नराम्रो पनि भइरहेको छ, राम्रोलाई तान्छ भने ब्यालेन्स ल्याउने हो। अनि हामी पनि अब राम्रो पोजिटिभ बाटोमा चुज गर्ने मान्छेहरू पनि चुप लागेर बस्यो भने फेरि के भयो, उनीहरूले त जित्यो, त्यही भएको अहिले त्यही भइरहेको छ।
जित्यो, त्यही त भएको अहिले। राम्रो मान्छेहरू चाहिँ एकदम थन्केर बसिरहेछन्, डरले लुकिरहेछन् होइन। नराम्राहरूले चाहिँ राजकाज गरेर सबै उ गरेर
त्यही भएर हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भने आफ्नो चेतनालाई शिखरमा पुर्याउने र अरूलाई पनि हेल्प गर्ने,
इनेबल गर्ने, उनीहरूलाई पनि इम्पावर गर्ने होइन।
त्यो गर्नु पऱ्यो क्या। र त्यसले अर्कोलाई गर्छ, यसरी नै मल्टिप्लाई हुने हो।
ज्योति बाल्ने भनेको त्यसरी त एउटा दियोले लाखौँ दियो बाल्ने होइन,
अन्धकारलाई दियोले जति दियो बलो अन्धकार त्यति कम हुने हो।
त्यति हट्ने त हो,
दियो कम हुने बित्तिकै अन्धकारले डेरा जमाइहाल्छ
छोप्दै